राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र निकिता पौडेलले चाहिँ आज दोस्रो दिनको दोस्रो वर्ष पूर्ण भएको अवसरमा चाहिँ यहाँ घन्टी। सर्वप्रथम त बधाई तथा शुभकामना, पार्टीले 2 वर्ष पुरा गरेको।
यहाँलाई पनि म हाम्रो पार्टीको तर्फबाट बधाई तथा शुभकामना दिन चाहन्छौँ।
जस्तो तपाईँ आफै पनि कृषि समितिमा हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट सांसद हुनुहुन्छ, अझ भन्ने हो भने तराईका उर्वर मानिएका जिल्लामा जन्मिनु भएको, हुर्किनु भएको एउटा चाहिँ सांसद हुनुहुन्छ। कृषिलाई कसरी लिने, कसरी हेर्ने, अब के के आवश्यकता रहेछ नेपालको कृषिलाई प्रवर्धन गर्नका लागि? अहिले हामी यहाँ चाहिँ कृषिजन्य उत्पादन नजिक पनि छौँ।
विशेष गरी हामीले कृषि प्रधान देश भनेर अब लामो समयदेखि भन्दै आइरहेको कुरा नै हो, तर कृषि प्रधान देश भनिरहँदाखेरि अहिलेसम्म विडम्बना हाम्रो कृषि ऐन नै रहेन रहेछ र हामीले हाम्रो स्वदेशी उत्पादन हाम्रै वस्तुहरूबाट स्वदेशी उत्पादन बढाएर विदेशमा निर्यात गर्न सक्ने सम्भावनाहरू धेरै अथाह सम्भावनाहरू छन् र आज हाम्रो यो वार्षिक उत्सवमा, दोस्रो वार्षिक उत्सवमा पार्टीको स्थापना दिवसमा हामीले हाम्रा उत्पादनहरू देखाउन खोज्यौँ र हाम्रा पाहुनाहरूलाई जुन अब सरकारमा सहभागी भएका दलहरू, अन्य प्रतिपक्ष दलका नेताहरू सबैलाई हाम्रो उत्पादन, हाम्रो यहाँको जिनिसबाट हामीले आफ्नै आत्मनिर्भर बन्न सक्छौँ भन्ने कुराहरू यहाँ कृषिको सम्भावनाहरू देखाउन खोजेका छौँ र यसबाट भएका कानुन परिवर्तन गर्नुपर्ने, ऐनमा परिवर्तन गर्नुपर्ने, होइन, नियमावली चेन्ज गर्नुपर्ने यो कामहरू चाहिँ अब तुरुन्तै गर्नुपर्छ भन्ने कुरा अहिलेको परिस्थितिले, अहिलेको अवस्थाले देखाइरहेकोले गर्दाखेरि अब हामी यसमा चाहिँ एकजुट हुनुपर्छ। जबसम्म हामी सबै राजनीतिक दलहरू कृषिको मुद्दामा एकजुट हुन सक्दैनौँ तबसम्म हामीले कृषिबाट चाहिँ समृद्धि ल्याउन सक्छौँ भन्ने कुरा नारामा मात्रै सीमित हुन्छ। त्यसको लागि अब काम गर्नुपर्छ र हाम्रो स्वदेशी उत्पादनलाई नै निर्यात गर्नलाई हामी सब एकजुट हुनुपर्छ भन्ने उद्देश्यले नै आज हाम्रो यो स्थापना दिवसको दिन यसरी कृषि विज्ञहरू, कृषिका तपाईँको व्यवसायीहरूलाई ल्याएर यो स्टलहरू र यहाँ प्रमोसन गर्ने कामहरू गरेका छौँ।
जस्तो उहाँहरूका तपाईँहरूकै पार्टीको प्राङ्गणमा आएर उहाँहरूले सुनाएका समस्याहरू भोलिका दिनमा सदनमा समितिहरूमा सुन्न पाइन्छ?
अवश्य पाइन्छ। अब अहिले हामी सरकारमा भइरहँदाखेरि यतिखेर हामी तपाईँको गुनासो मात्रै सुन्न होइन, समस्याको सावधान दिने ठाउँमा पनि भएकोले गर्दाखेरि यतिखेर हामीसँग कृषि मन्त्रालय नभए पनि हामी कृषि समितिमा छौँ र हाम्रो समिति मार्फत र हामी सदनमा हाम्रो उपस्थिति मार्फत हामीले कृषिका मुद्दाहरू हरेक ठाउँमा उठाउँछौँ।
समीक्षा गर्नु बसेका होइनौँ, होइन, हामी 2 वर्षको लागि हो।
होइन, 2 वर्षमा त्यो पनि त भयो नि, सरकारको समीक्षा पनि हुने भयो नि त।
तर एउटा कुरा हेर्दै गर्दाखेरि त्यो व्यक्तिको आफ्नो अपरेसनल स्ट्राटेजी हुन्छ। हेर्नुहोस् होइन, तपाईँले शिक्षा मन्त्रीको बारेमा भन्न खोज्नु भयो होला, उहाँको पढाइ, उहाँको पृष्ठभूमि, उहाँको अभ्यास अरू सामान्य अरू मन्त्रीहरूभन्दा फरक छ। त्यसैले गर्दा अलिक फरक व्यवस्थापकीय अभ्यासहरू गर्न खोज्नु भएको। अहिले त्यो अभ्यास सही हो कि गलत हो अहिले नै भन्न सकिँदैन, किनकि त्यसको परिणाम हेर्न बाँकी छ। त्यो अभ्यासले गर्दाखेरि कतै राम्रो गर्ने हो कि हाम्रो सबैजना कार्यकर्ता र नागरिक भेटघाटमै मन्त्रीहरूको समय व्यतीत भएकोले एक्जिक्युटिभ जुन डिसिजन र अपरेसनल प्लानहरू गर्नुपर्ने हुन्छ त्यो गर्न नसकेको हो कि होइन, त्यसैले गर्दाखेरि त्यहाँ त्यति सहज छैन नि।
फेरि सरकार पार्टीको मात्र होइन।
अनि त्यो सबै कुराहरू अभ्यास हुँदैछ। अब सही कि गलत भन्ने कुरा अहिले भन्नै सकिँदैन, किनकि त्यसको परिणाम राम्रो पनि त हुनसक्छ होइन।
बेला भएको
त्यसैले अब अर्को कुरा के हुन्छ भने चेन्ज म्यानेजमेन्ट भन्छ नि होइन, हामीलाई यस्तो कम्फर्ट फिल भए हुन्छ अनि हामीले आफैले चाहेको जस्तो मन्त्री चाहिन्छ, हामीले आफैले चाहेको जस्तो सांसद चाहिन्छ होइन। अनि त्यसैले गर्दाखेरि अब राति 11 बजे फोन आउँछ होइन, भट्टीमा झगडा भयो, मेरो मान्छे छुटाइदिनु पर्यो भनेर, होइन यार म त त्यसको लागि सांसद भएको होइन नि भनेर। तर अहिलेसम्म त त्यही अभ्यास भइरहेको थियो, त्यसरी नै मान्छे जितिरहेको थिए।
शासन सत्तामा कोही हुन्छ, भोलि कोही आउँछ।
स्वाभाविक रूपमा सत्ताहरू परिवर्तन हुँदै जान्छन्, खेलाडीहरू परिवर्तन हुँदै जान्छन्। स्वाभाविक रूपमा गयो भने त्यो प्राकृतिक हुन्छ, गएनन् भने घर्षण हुन्छ। अहिले अलिअलि घर्षण भएको अवस्था हो। रास्वपा त्यो घर्षण गर्ने एउटा दल भएर अहिले आएको छ। हामीलाई के लाग्छ भने यो हाम्रो पछिल्लो पुस्ताको उन्नत चेतको आलोचनात्मक राजनीतिक अभियान हो। यो देशमा अब राजनीतिक रूपमा हस्तक्षेप नगरिकन देश परिवर्तन हुँदैन भन्ने रास्वपालाई लागे पछाडि रास्वपाले एउटा अभियान सुरु गरेको छ। यो अभियान संयोगले रवि लामिछाने, सन्तोष परियारहरू जस्ता यो अभियानमा परे होलान्। हामी नभएको भए पनि यो अभियान अगाडि जान्थ्यो भन्ने हाम्रो बुझाइ हो र अब यो अभियान निरन्तर अगाडि जान्छ। त्यसको लागि तपाईँहरूको साथ, नेपाली जनताको चेतना, उन्नत चेत र परिवर्तनप्रतिको हुटुहुटीले रास्वपाले आज दोस्रो स्थापना दिवस मनाएको छ। अर्को साल असार 7 गते तेस्रो, चौथो, यसो हुँदै हुँदै गएर रास्वपाले नेपाली समाजको रूपान्तरण गर्ने नेतृत्व लिन्छ।
अब यो त स्थापना दिवसको कुरा हो। अहिले सरकारको डेलिभरी चाहिँ जुन स्पिडमा जानुपर्ने हो स्लो भयो भन्ने गुनासो छ। कडा प्रश्न नमान्नु होला तर गुनासो छ, के भन्नुहुन्छ?
पहिलो कुरा, यो लामो समयदेखि एउटा अलिकति गलत बहस के भयो भने कि डेलिभरी गर्ने आजको भोलि गर्ने भन्ने भयो, त्यस्तो हुँदैन। सरकार सीमित हुन्छ भनेको सरकार ऐन कानुन नियम संविधानमा बाँधेर काम गर्छ। झट्ट आउने भनेको केही पनि हुँदैन हेर्नुहोस् यो संसारमा। तर लामो समयसम्म नेपाली समाजको राजनीतिको संस्थाहरू संरचनाहरू ध्वस्त पारिएको छ। आज रास्वपा त्यहाँ जाने बित्तिकै रास्वपाले दिने भन्ने कुरा कुनै त्यस्तो जादु अनि मैले भने त, मैले भने नि त्यो गलत व्याख्या भयो भन्ने त अहिले बुझ्नु पऱ्यो नि।
होइन, यहाँले बोलेको बोलीमा कुरा हालेको, यहाँले विगतमा बोलेको स्मरण मात्रै गर्नु।
हामीले पनि अथवा केही कुरा भन्यौँ होला, तर त्यो भनेको जस्तो सजिलो हुँदैन भन्ने कुरा के हो भने सबै विधि पुऱ्याएर आज हामी लोकतान्त्रिक सरकारमा छौँ, संविधानको अन्तर्गत रहेर काम गर्नुपर्छ। अनि हामीले चाहे अनुसार जे मन लाग्यो त्यो गरेको हुँदैन। तर कुरा के हो भने रास्वपाले एउटा राजनीतिक संस्कार निर्माण गर्छ, रास्वपाले एउटा सुशासन कायम गर्छ, रास्वपाले जनता र देश र जनताको हितको मुद्दालाई छाड्दैन भन्ने कुरा हो। र त्यो गर्नको लागि हामीले ऐन कानुन नियम विधि विधान परिवर्तन गर्नुपर्छ। त्यो एक्जिक्युसन हुने भनेको त नियम कानुनमा बसेर हुने हो नि त, त्यो हुन्छ। हामी त्यो गर्दैछौँ। यसो गरिरहँदाखेरि तपाईँले नबिर्सनु पर्ने, बुझिदिनु पर्ने कुरा के हो भने आज रास्वपा यो देशको चौथो ठुलो शक्ति मात्रै हो। पहिलो कुरा राजनीति आफैमा सम्झौता हो, दोस्रो कुरो लोकतन्त्र अझ बढी सम्झौता हो। भनेको कुनै पनि कुरा मेरो वा तेरो भन्ने हुँदैन। यसर्थ हामी तपाईँले अहिले गरेको प्रश्न जतिको जुन दिन रास्वपा यो देशको नेतृत्व गर्ने ठाउँमा पुग्छ, जुन दिन रास्वपा यो देशको पहिलो पार्टी हुन्छ, तपाईँले भनेको जस्तो डेलिभर गर्ने हो, आजको भोलि गर्ने हो, तर त्यहाँसम्म पुग्नलाई हामीले बनाउनु पर्ने धेरै कुरा छ। त्यो बनाउने सुरुवाती दिनहरूमा राष्ट्रिय स्वतन्त्र पार्टी काम गरिरहेको छ।
भनेपछि सुरुवाती चरणमा रास्वपा अलि बढी भावनात्मक भएको हो। तपाईँहरूका विचार
हिजोका दिनमा
रास्वपा होइन, रास्वपा होइन, रास्वपा डकुमेन्ट छ रास्वपाको होइन, सबै लेखेको छ, आर्काइभमा छ। रास्वपा होइन, काहीँ कतै साथीहरूले यो अहिले नै हुन्छ कि भन्ने लाग्यो, त्यो एउटा कुरा भयो। मैले भने नि, मैले कहिले पनि त्यसो भनेन, किन मलाई थाहा थियो नि त, मलाई थाहा थियो नि त
तपाईँले त भन्नु भएन, तर तपाईँकै पार्टीका सभापतिले पनि त ऊ प्रधानमन्त्री गृहमन्त्री भएपछि आकाशमा होस् पतालमा होस्, त्यो हामीले भने होइन नि त, हामीले भने हो त जनताले।
त्यो यस्तो होइन, त्यो होइन ल्याउने हो, त्यो हो ठिक हो, होइन ल्याउने हो, ल्याउने त्यो ल्याउने क्रममै, त्यो ल्याउने क्रममै उहाँ हुनुहुन्छ।
दुधको दुध पानीको पानी
हिजो भर्खर तपाईँले एउटा न्युज थाहा पाउनु भयो होला, उहाँले हो उहाँले कहाँ छ भने हामी काम त गरिरहेछौँ नि त, काम गरिरहेछौँ।
थाहा पाए, हामीले पनि हालेका छौँ चितवनको कुरो।
कुरा के हो भने कुन समयमा भन्ने कुरा, कुनै काम आजै हुन्छ, कुनै काम 2 महिना पछाडि हुन्छ, कुनै काम 6 महिना पछाडि हुन्छ। त्यो कामको परिणामलाई हेर्न पऱ्यो, त्यो समयलाई हेरेर भएन। समय मात्रै हेर्न थालेर खोइ त भन्यो भने त गाह्रो हुन्छ। र मैले भन्न खोजेको सारमा कुरा के हो भने यहाँहरूको यो प्रश्नले फेरि हामीलाई सजिलो के बनाइदिएको छ भने हामी पनि हिजो साराले गरेन भनिरहेको थियौँ, तर गर्नलाई कति गाह्रो रहेछ, गाह्रो इन the sense कति गम्भीर भएर गर्नुपर्ने रहेछ, कति कुरा मिलाएर गर्नुपर्ने रहेछ, फेरि कसैलाई दोष दिएको होइन। हेर्नु न, यस्तो छ यो देशको समस्या, यहाँ कतिपय कानुनै बनेका छैनन्, संविधानमा अधिकार सुनिश्चित गरिदिएको छ, कानुन बनेको छैन, संस्थाहरू विकास गरेको छ, त्यो संस्थाले काम गर्ने कार्यविधि छैन। यी यावत कुराहरू म भन्छु, हुन्छ नहुने रास्वपा जस्तै शक्तिले गर्ने हो, रास्वपा जस्तै परिवर्तनकामी र प्रगतिशील शक्तिले गर्ने हो। अब 84मा हामीले यति यो शक्ति पायौँ होइन, 79मा हामीले यो शक्ति पायौँ र हामीले जो थोर बहुत गर्दैछौँ, महसुस त भएको छ नि, एउटा नयाँ खालको पार्लियामेन्ट, नयाँ खालको सरकार त भएको छ नि। 84 पछाडि तपाईँले कल्पना गरेको र तपाईँले जो प्रश्न आज गरिरहनु भएको छ नि, सबै प्रश्नको जवाब चाहिँ नि 84 पछाडि।
जस्तो
यो सबैको जिज्ञासाको विषय पनि हो र आर्थिक व्यवस्थापन विभागको प्रमुखको हैसियतले र कोषाध्यक्षको हैसियतले यस्तो कुराहरू क्वेसन आउँदाखेरि मैले क्लियर पनि पार्नुपर्छ। प्रश्नको लागि धन्यवाद। सर्वप्रथम खास गरेर अब हाम्रो भनेको त पार्टी भनेको सबै यो पार्टी सदस्यताको लेभी अनि त्यहाँबाट विभागको लेभीहरू र शुभचिन्तक हाम्रा साथीभाइ हाम्रा के अरे विज्ञहरू साथीभाइहरू धेरै छन् र 84सम्म चाहिँ यो पार्टीलाई सपोर्ट गर्छु, तपाईँहरू लाग्नुहोस् भन्ने केही साथीहरूको सपोर्ट पनि राम्रै छ। त्यसकारण हामी अहिलेसम्म यहाँसम्म आउन सकेको जस्तो लाग्छ मलाई।
जस्तो अरू पुराना पार्टीहरूले चाहिँ हामी भोलि सरकारमा जान्छौँ, नीति बनाउँछौँ, तिमीहरूलाई पह भनेर व्यापारीहरूलाई थर्काएर धम्काएर पनि चन्दा असुल्ने गर्छ भन्ने काहीँ कतै सुन्न आउँछ। रासोपाको चाहिँ त्यो खालको प्र्याक्टिस हुन्छ कि हुँदैन? नीतिमा खेलिदिन्छौँ भनेर व्यापारीबाट केही चाहिँ पार्टीका लागि कोष जगेडा गर्ने?
होइन, हामीले नीतिमा अवश्य काम गर्नुपर्छ। खास गरेर उद्योगिक व्यवसायको जेन्युन मुद्दाहरूमा चाहिँ हामीले नीतिगत कुरामा चाहिँ हामीले चाहिँ साँच्चीकै लबिङ पनि गर्नुपर्छ र हामीले काम पनि गर्नुपर्ने हुन्छ। त्यसमा हामीलाई काम गरेर कोही साथीहरूले बिना कुनै शर्त सपोर्ट गर्नु छ भने हामी स्वीकार्न पनि तयार छौँ र 84सम्म त्यस्ता साथीहरू ल तपाईँहरू लाग्नुहोस्, हामी समर्थन गर्छौँ भन्ने साथीहरू जुट्दै जानुभएको छ। यो हाम्रो लागि एकदम राम्रो र एकदम खुसीको पनि कुरा हो।
जस्तो तपाईँ आफै यहाँ कोषाध्यक्षको रूपमा उभिँदै गर्दाखेरि तपाईँ चाहिँ एकदमै पुरानो राजनीतिक विरासत बोकेको चाहिँ परिवारबाट पनि हुनुहुन्छ, तपाईँ अहिले रासोपामा हुनुहुन्छ। समग्रमा पछिल्लो मुलुकको राजनीतिक घटनाक्रमलाई कसरी हेर्नु भएको छ तपाईँले व्यक्तिगत रूपमा चाहिँ?
खास गरेर रास्वपाले तय गरेको यात्रा चाहिँ अहिलेसम्म हेर्दाखेरि चाहिँ हाम्रो पनि केही कमी कमजोरी, भर्खरका नयाँ पार्टी हो, केही कमी कमजोरी अवश्य भयो होला। धेरै आज पनि हाम्रो के अरे महामन्त्रीज्यूले भनिरहनु भएको थियो, सभापतिज्यूले केन्द्र कमिटीको मिटिङमा भनिरहनु भएको थियो, धेरै साथीहरू चाहिँ राजनीतिक ब्याकग्राउन्डबाट नभइकन चाहिँ एकदम स्वतन्त्र ब्याकग्राउन्डबाट, विज्ञको ब्याकग्राउन्डबाट आउनु भएको भएर चाहिँ केही केही कमी कमजोरी राजनीतिक हिसाबले चाहिँ केही कमी कमजोरी भएको होला। तर हामी सिक्ने क्रममा छौँ र हामी प्योर जेन्युन जनताका विषयमा चाहिँ काम गर्न चाहिँ एकदमै तत्पर छौँ। जनताका जायज मुद्दामा हामीले काम गर्छौँ भनेर हामी लागिरहेछौँ। त्यसमा चाहिँ हामीलाई समर्थन हुन्छ जस्तो त मलाई भित्रबाट लागिरहेछ। मेरो पुरानो विरासत भए पनि मलाई रास्वपामा एकदम धेरै विश्वास छ।
जस्तो तपाईँले बुवाको त्यत्रो लिगेसीलाई चाहिँ अथवा त्यो पुरानो पार्टीप्रतिको त्यो त्यागलाई, त्यो योगदानलाई सहजै कसरी चाहिँ यो पार्टीमा स्वीकारेर आउन सक्नुभयो भन्ने प्रश्न हो क्या।
होइन, सहज त अवश्य पनि भएन होला, तर पुरानो पार्टीबाट चाहिँ जुन किसिमको नयाँ नेपालको हामी जुन परिकल्पना गरिरहेछौँ होइन, आर्थिक समृद्धि सुशासनको, त्यो चाहिँ पुरानो पार्टीबाट सम्भव नहुने देखेर नै मैले चाहिँ रास्वपा।
कहिलेकाहीँ बाले छोरी फर्केर आऊ, यहीँ ठाउँ छ तिमीलाई भन्नुहुन्न? उहाँ त चर्चित हुनुहुन्छ, सबैले बा भन्नुहुन्छ।
होइन, बाले त्यसो भन्नुहुन्न, बाले चाहिँ के अरे पार्टी चाहिँ केटाकेटी पार्टी हो, तिमीहरू सिक्नुपर्छ चाहिँ भन्नुहुन्छ।
जस्तो नेताजी अर्को नि, जस्तो अहिले पछिल्लो समयमा हेर्दाखेरि सुहाङ नेवाङ पनि विरासतबाटै आउनु भएको छ होइन, एमालेमा पनि त्यो देखिन्छ, कङ्ग्रेसमा त अब डाक्टर शेखरदेखि डाक्टर शशाङ्कदेखि अब माओवादीमै हेर्ने हो भने पनि रेणु दाहालदेखि यो विरासतको राजनीति एकदमै हाम्रो जस्तो मुलुकमा चाहिँ एउटा कल्चरकै रूपमा चाहिँ एउटा ट्रेन्डकै रूपमा चाहिँ आएको छ। तर तपाईँले एक्कासी यो विरासतको राजनीतिलाई अलिकति डिनाइ गर्ने, नजरअन्दाज गर्ने अवस्था चाहिँ किन आयो, अझ प्रश्न भनिदिनुहोस्।
हेर्नुहोस्, मेरो चाहिँ परिवारको पृष्ठभूमि यस्तो छ। मेरो चाहिँ अधिकारी परिवार र कोइराला परिवारको चाहिँ पारिवारिक सम्बन्ध छ। मेरो हजुरबुवा रामचन्द्र अधिकारी र विश्वेश्वर प्रसाद कोइराला, मातृका प्रसाद कोइराला र गिरिजा प्रसाद कोइराला चाहिँ मामा र फुपूको छोरा छोरी हो। त्यसकारण मेरो हजुरबा यसै पनि काङ्ग्रेससँग नजिक हुनुहुन्थ्यो, तर मेरो ठुलो बुवा मनमोहन अधिकारीले विद्रोह गर्नुभयो। उहाँले चाहिँ होइन म चाहिँ कम्युनिस्ट पार्टी बनाउँछु होइन भनेर चाहिँ यत्रो मजदुर आन्दोलनको त्यो चाहिँ नेतृत्व गर्नुभयो। त्यसकारण अब चाहिँ यो पुरानो दलबाट चाहिँ म पनि बाहिर बाहिर पढे लेखेको मान्छे, एउटा चाहिँ व्यावसायिक हिसाबले चाहिँ 20-22 वर्ष व्यवसाय गरेको मान्छे, यो पुरानो राजनीतिक पार्टीहरूलाई राम्रोसँग विश्लेषण गरेर चाहिँ मैले चाहिँ होइन यो पुरानो पार्टीबाट चाहिँ नयाँ नेपाल सम्भव छैन, हामीले नयाँ दिशाबाट चाहिँ अगाडि सर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने मैले चाहिँ एकदम भित्रैबाट चाहिँ राम्रोसँग चाहिँ विश्लेषण गरेर यो पार्टी जोइन गरेँ।
जस्तो नेताज्यू अर्को पनि प्रश्न, जस्तो तपाईँले यति भन्दै गर्दा पुराना पार्टीले गर्न सक्दैनन् त्यसैले मैले नयाँ पार्टीमा आएँ भनेर तपाईँले विश्लेषण गर्दै गर्दा हिजो पुरानो पार्टीको एउटा ठुलो समस्या, धेरै समस्यामध्ये एउटा ठुलो समस्या के थियो भने बोली एउटा, व्यवहार चाहिँ अर्को। आज रास्वपा पनि झन्डै झन्डै बोली र कार्यशैलीमा चाहिँ अहिले सरकारमा गएपछि फरक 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 त्यो खालको चाहिँ त्यो खालको आशंकाले चाहिँ जनताले हेरिरहेका छन्। डेलिभरीको अवस्थामा झन्डै झन्डै त्यही पथमा त जान लागेको छैन राजसभा।
होइन, यो अहिले तुरुन्तै यति चाँडै चाहिँ हाम्रो भर्खरै भर्खरै 100 दिन मात्रै पुरा भएको छ। अहिले तुरुन्तै यसरी विश्लेषण गर्नुपर्ने, भर्खरको 2 वर्ष पनि नभएको पार्टीको यसरी विश्लेषण गरिहाल्नुपर्ने, पुराना दलहरूको यो 50-60 वर्षको राजनीतिक यात्रा र हाम्रो भर्खरै 2 वर्षको यात्रालाई चाहिँ यसरी एकै सँगसँगै कम्पेरिजन गर्नुपर्ने जस्तो चाहिँ लाग्दैन।
केही गर्दैनन् भनेर कहीँ कतै त्यस्ता भ्रम सिर्जना गरेका जस्तो यहाँलाई लाग्छ भने त्यसमा कहीँ कतै नअल्मलिनु हुन म अनुरोध गर्न चाहन्छु। र हामी निरन्तर यहाँले जुन विश्वास र आशासहित हामीलाई जिम्मेवारी दिनुभएको छ त्यो जिम्मेवारी निर्वाह गर्नको लागि हामी लागि परिरहेका छौँ।
जस्तो आज हुन त दोस्रो वर्ष हामीले कम्प्लिट गऱ्यौँ आज, तर राष्ट्रिय स्वतन्त्र पार्टी जब सरकारमा गयो नि, हिजो बोल्दाखेरि चाहिँ अलिकति भावनामा बगेर अलिकति बढी नै बोल्या हो कि आजको जुन डेलिभरीको जुन स्पिड छ त्यो स्पिड चाहिँ अलिकति स्लो भइरहेछ। अलि राजसभाका माननीय सांसदहरूले, नेताजीहरूले चाहिँ अलिक भावनामा बगेर चाहिँ अलिक बढी बढी नै अलिक उत्तेजित उत्तेजित नै पो बोलेको हो कि भनेर आज सरकारमा गइसकेपछि त्यो खालको चाहिँ आशंका, गुनासो र प्रश्न अहिले जनताले गरिरहेका छन्, त्यसमा चाहिँ के भन्नुहुन्छ?
होइन, स्वाभाविक रूपमा यहाँहरूलाई त्यस्तो लाग्न सक्छ अथवा त्यस्तो भाष्य बनाइएको छ। म यहाँलाई के जानकारी गराउन चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीले जम्मा जम्मी 4वटा मन्त्रालय लिएर यतिखेर सरकारमा गएको छ। हामी प्रतिपक्षमा रहँदै गर्दाखेरि बोलेका कुरा पनि एउटै हुन्। जुन उद्देश्यसहित हामी यो जिम्मेवारी लिएका थियौँ त्यही उद्देश्य पुरा गर्नको लागि बोलिएका हुन् र प्रतिपक्षमा रहँदै गर्दाखेरि हामी प्रश्न उठाउने ठाउँमा थियौँ र त्यतिखेर हामीले प्रश्न उठाएका थियौँ। यतिखेर सरकारमा रहँदै गर्दाखेरि हामी 4वटा मन्त्रालय, म यहाँलाई पुनः स्मरण गराउन चाहन्छु, हामी 4वटा मन्त्रालय मात्र लिएर सरकारमा उपस्थित भएका छौँ। कोलिसन सरकारमा छौँ, तथापि हामीले निर्वाह गर्नुपर्ने जिम्मेवारीमा दत्तचित्त भएर लागि परेका छौँ। स्वाभाविक रूपमा जादुको छडी जस्तो हामीले ओभरनाइट सबै कुराहरू समाधान गर्न सक्ने सम्भावना छैन। त्यो मेकानिजम हामीसँग बनेको छैन, स्थिति छैन, व्यवस्थै बनेको छैन, त्यहाँभित्र सिस्टम नै डेभलप भएको छैन, भएका सिस्टम पनि चकनाचुर भएका छन्। यो यहाँ हामी सबैले महसुस गरेको कुरा, बुझेको कुरा हो। र व्यथिति एकजनाले मात्र, एउटा मात्र दलले भएको होइन, अधिकांश स्थापित राजनीतिक दलहरूकासँग जोडिएका अधिकांशको नाम जोडिने भएको हुँदाखेरि त्योसँग जोडिएका फाइलहरू न त्यहाँ भेटिन्छन्, न त्यो व्यथिति र भ्रष्टाचारसँग जोडिएका त्यस्ता कुनै आधारहरू तुरुन्तै तयार पार्न सकिएको थियो। त्यसकारण केही समय लागेको यहाँलाई लागेको हुनसक्छ। तथापि राष्ट्रिय स्वतन्त्र पार्टीले जिम्मेवारी लिएका मन्त्रालयबाट जनताको पक्षमा, देशको पक्षमा डेलिभरी दिनको लागि निरन्तर प्रयासरत छन्। सिस्टम सुधारको पाटोमा काम गरिरहेका छन्, नीतिगत रूपमा सुधार गर्ने पाटोमा काम गरिरहेका छन् र राष्ट्रिय स्वतन्त्र पार्टीको विचार र सिद्धान्तलाई अगाडि बढाउँदै तमाम नेपाली जनताको त्यो जनभावना पुरा गर्नको लागि निरन्तर लागि परिरहेको छन् मन्त्रीज्यूहरू र समग्र राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय टिम र समग्र राष्ट्रिय स्वतन्त्र पार्टी लागि परिरहेको छ। स्वाभाविक रूपमा रिजल्ट देखिएन, भ्रष्टाचार विरुद्धको कारवाही एकदमै अगाडि बढेन, जेलमा लगेर कोसिहालेन, किन भएन भनेर निरन्तर प्रश्न सोधिन्छ। स्वाभाविक हो, किनकि आशा अत्याधिक धेरै छ, जनताहरू एकदमै त्यो वितृष्णाको पनि चरम अवस्थामा पुगेको अवस्थामा त्यो आशा कसैसँग छ भने यो पुस्ताले राजनीति सम्हाल्यो भने हामीलाई आशा पलाउँछ कि भनेर जुन आशासहित हामीलाई जिम्मेवारी दिनुभएको छ र तत्कालै ती सबै समाधानहरू नभएको देख्दै गर्दाखेरि त्यो पीडा हुनसक्छ, तर यहाँहरू कोही आत्तिनु पर्दैन। जबसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले जिम्मेवारी सम्हाल्छ, जबसम्म हामीहरू यो जिम्मेवारी रहिरहन्छौँ, हामी निरन्तर यहाँहरूको पक्षमा, देश र जनताको पक्षमा काम गर्न लागि परिरहेका छौँ। स्वाभाविक रूपमा रिजल्ट देखिनको लागि केही ढिला भएको महसुस हुनसक्छ, तर त्यसमा हामी काम गरिरहेका छौँ, हाम्रा मन्त्रीहरूले काम गरिरहेका छन् र रिजल्ट चाँडै नै निस्किन्छ भन्ने कुरा, चाँडै नै देख्न सुरु हुन्छ भन्ने कुरा यहाँलाई विश्वस्त गराउन चाहन्छु।
हस्,
हिजोदेखि यो विषयमा चर्चा चलेको छ र आज केन्द्रीय समितिको बैठक छोटो समयको लागि बसेको थियो। विशेष गरी यो आजको यो वार्षिक उत्सव कार्यक्रम व्यवस्थापन गर्नको लागि बसेको केन्द्रीय समितिको बैठकमा त्यो विषय उठेको थियो। त्यसमा हामी राजदूतको नियुक्ति प्रक्रियामा जुन भागबन्डा भन्ने प्रश्न उठेको छ त्यसलाई हामीले कसरी सम्बोधन गर्ने र साँच्चै राजदूत बन्दै गर्दाखेरि कस्ता मान्छे बन्नुपर्छ, यो विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले भूमिका निर्वाह गर्नुपर्छ भने देशले महसुस गर्ने गरी उदाहरणको रूपमा प्रस्तुत गर्नुपर्छ भनेर हामीले कुरा गरिसकेका छौँ र त्यही अनुरूप पार्टीले पनि भूमिका खेल्छ भन्ने हामीलाई विश्वास छ। र हामी के चाहिँ भन्न चाहन्छौँ भने यहाँहरूको तमाम नेपाली जनताको त्यो भावना टुट्न दिँदैनौँ।
गरी हामीलाई अलिक बढी माया गरिदिने साथीहरू मार्फत हामीलाई देशैभरिबाट अत्यन्त धेरै माया गर्ने, मायाले गाली गरिदिने, मायाले हौसला दिने सबैजनालाई हाम्रो तर्फबाट यहाँसम्म आइएको छ। छोटो समयमा निकै धेरै उपलब्धि गर्ने ठाउँमा हामी छौँ। उहाँहरू सबैलाई हाम्रो तर्फबाट धन्यवाद र यो मायाको निरन्तर रहोस्, सबै खाले माया निरन्तर रहोस्।
जस्तो अहिले माननीयज्यू, अहिले राजदूतको विषय उठेको छ र राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ तेस्रो दलले प्रधानमन्त्रीकै नेतृत्व गर्नु हुन्छ भने, मिलिरहेको छ भने, यो त गठबन्धनको सरकार छ, कोलिसन गभर्मेन्ट छ। अब अमेरिका कि त भारतको राजदूत चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई किन चाहिँ हामीले चाहिँ प्राप्त नगर्ने भन्ने खालको कुराहरू भयो भन्ने चाहिँ समाचारमा आइरहेको छ। अब यो दोस्रो स्थापना दिवस सकिँदै गर्दा अब राष्ट्रिय स्वतन्त्र पार्टीले अमेरिका, भारत जस्ता देशको चाहिँ राजदूत चाहिँ पोल्टामा हाल्न खोज्या हो।
स्वाभाविक रूपमा नेपालको परिस्थितिमा महत्त्वपूर्ण हाम्रो छिमेकीहरू, मित्र राष्ट्रहरूमध्येको ठाउँहरूमा राजदूतहरू जाँदाखेरि हामीले अझै नेपालको लागि अझै राम्रो काम गर्न सक्छौँ भन्ने हामीलाई लाग्छ र त्यो अर्थमा हामीसँग महत्त्वपूर्ण सम्बन्ध भएका देशहरूमा हामीले यदि राजदूत नियुक्त गर्न पाउने अवसर पायौँ भने हामीले एउटा उदाहरण पनि दिन सक्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले नियुक्त गरेर पठाएका राजदूतहरू कस्ता हुँदो रहेछन्, क्षमतावान हुँदो रहेछन् कि खालि आफ्नै आसेपासेलाई हामी दूत बनाएर पठाउँदो रहेछौँ। हामीले एकदम चुनावको अगाडिदेखि बाचा गरेको कुरालाई टेस्ट गर्ने एउटा मौका दिनुहोस् न त भनेर माग्नु त न्यायोचितै हो नि।
जस्तो तपाईँ त पार्टीको परराष्ट्र विभाग पनि हेर्नुहुन्छ, प्रमुख पनि हुनुहुन्छ, तपाईँहरूको चाहिँ के हो नीति, के हो, पाउनुभयो भने कस्तो व्यक्ति पठाउनुहुन्छ, क्राइटेरिया के छ, माग खुलेरै भनिदिनुहोस् जनताहरूलाई, तपाईँहरूले मागेको कुन देशका लागि?
अहिले हामी त्यो ठ्याक्कै देशको नेगोसिएसनमा चाहिँ हाम्रो दलका नेताहरू पुगिसक्नु भएको छैन। मोटामोटी भएका ठाउँहरूमा कसरी कुन दलले कति पाउने भन्ने मोटामोटी अघिल्लो पटक मन्त्रीमण्डल गठन गर्दाको सङ्ख्याको हिसाबले जाने भन्ने एउटा मोटामोटी सहमति भएको छ। देशैको टुङ्गो चाहिँ लगाइसकेको छैन अहिलेसम्म।
त्यो राजदूत बन्ने क्राइटेरिया चाहिँ के छ त?
हामी त्यसमा केही प्रारम्भिक कामहरू गरिरहेका छौँ। स्वाभाविक रूपमा अन्तर्राष्ट्रिय यो राजदूत भनिसकेपछि कूटनीति, अन्तर्राष्ट्रिय राजनीति, जियोपोलिटिक्स अथवा भू राजनीति, अर्थशास्त्र, ट्रेडसँग सम्बन्धित कुरामा ज्ञान भएको र त्यो क्षेत्रमा केही न केही विज्ञता हासिल गरेको मानिसहरू हाम्रो प्रेफरेन्समा हुन्छौँ। तर हामी त्यो गर्दै गर्दाखेरि पनि कुनै ढङ्गले एउटा व्यक्तिको गोजीबाट टिपेर होइन कि हामी सामूहिक छलफलबाट मात्रै नियुक्तिको प्रक्रिया अगाडि बढाउँछौँ।
जस्तो माननीयज्यू, तपाईँहरूको राजनीतिक संसदीय यात्रा हेर्ने हो भने कोही सांसदहरू बोलेरै थाक्नुहुन्न, कोही बोल्नै खोज्नुहुन्न, होइन, यो खालको मिश्रित छ। तपाईँ एकदमै गमेर मात्रै बोल्न खोज्नुहुन्छ, यो के फरक हुँदो रहेछ? अलिकति चाहिँ उत्सुकतामा आएर एकदमै छिटो बोल्दा अथवा मिडियामा आफ्ना अभिव्यक्तिहरू दिइहाल्दा र चुप्प लागेर बस्दा, एकदम रिजर्भ हुन खोज्दा अथवा एकदम गमेर मात्रै बोल्दा, त्यो अनुभव के देखायो 18 महिनाको संसदको यात्रा र 2 वर्षको राजनीतिक यात्रा?
त्यो राजनीतिक मात्रै होइन, त्यो त व्यक्तिगत चरित्र हो जस्तो लाग्छ। किनभने हरेक मान्छे अब हामी सब भन्छौँ नि, कोही मान्छे एकदम एक्स्ट्रोभर्ट हुन्छ भन्छौँ, कोही मान्छे एकदम इन्ट्रोभर्ट हुन्छ भन्छौँ, कोही एकदमै साई हुन्छ, कसैलाई अब मिडिया फेस गर्न अलिक गाह्रो हुन्छ, बानी परिसकेको छैन, हामी फेरि सिक्ने क्रममा छौँ।
कोही साई पनि हुन्छ।
त्यसले गर्दाखेरि त्यो चाहिँ अलिकति व्यक्तिगत बानी, त्यो कन्फिडेन्सको कुरा, कसरी आफूलाई प्रस्तुत गर्ने भन्ने कुरा चाहिँ बढी प्रतिबिम्बित भएको होला।
जस्तो अन्त्यमा, जस्तो पछिल्लो समय तपाईँहरूका मन्त्रीहरूले देखाएको भूमिका पछि रास्वपामा अलिकति केही निराशा बढ्दै गएको जस्तो देखिन्छ जनमानसमा पनि, त्यसलाई कसरी हेर्नु भएको छ? किन रास्वपाले आफूले सोचे अनुकूलको डेलिभरी दिन नसकेको हो कि तपाईँहरू विपक्षमा हुँदाखेरि अलिक बढी भावनात्मक भएको हो?
मलाई लाग्छ यो खास हामीले नै सरकार चलाएको, हामीले नै प्रधानमन्त्री, हाम्रै 21वटा मन्त्री रास्वपाकै हो भन्ने अपेक्षाबाट हेरिने गर्दाखेरिको प्रश्नहरू हुन्। मैले पटक पटक हाम्रो पत्रकार साथीहरूलाई के सम्झाउने गरेको छु भने हामी त जम्मा 4वटा मन्त्रालयमा छौँ। आजको दिनमा एउटा सामान्य अलिकति राजनीतिमा चासो लाग्ने सामान्य मान्छेलाई मन्त्री सम्झिनु भन्यो भने कुन कुन मन्त्रीको नाम आउँछ त? त्यही 4वटा मन्त्रीको नाम आउँछ। मन्त्री अर्का 17-18 जना मन्त्रीको नाम किन आइराखेको छैन? किनभने हामीले केही राम्रो गरिरहेका छौँ, जनताको पक्षमा हामीले केही न केही गर्ने प्रयासहरू गरिरहेका छौँ।
जापानको लागि यता आउनु। हजुर, जापान यता, जापान यता, जापान यता, जापान यता, जापान। आउट। वेट है, हेर्नु पऱ्यो हामी त। ल ल ल ल ल ल ल।
नठेल्नुहोस् है, नठेल्नुहोस् है, मिडिया छ है, पछाडि नठेल्नुहोस्।
प्रधानमन्त्रीज्यू, नयाँ पार्टीले 2 वर्ष यहाँ राम्ररी कतिवटा दाइ आइसक्नु भएको छ।
हितमा यो देशको आमूल परिवर्तनको निम्ति र खास गरिकन कृषि, उद्योग, शिक्षा, स्वास्थ्यमा आमूल परिवर्तन ल्याउनुको लागि काम गर्न सकोस्, मेरो शुभकामना। रास्वपाले राम्रो काम गरोस्, देशभक्तिपूर्ण काम गरोस्, आमूल परिवर्तनको निम्ति काम गरोस्, शिक्षा स्वास्थ्यलाई प्राथमिकता दिएर काम गरोस्, कृषिलाई प्राथमिकता दियोस्, मेरो शुभकामना।
होइन, मैले भनेको अहिलेसम्मको 2 वर्ष तपाईँको नजरमा चाहिँ कस्तो रह्यो? किनभने हरेक दलको भविष्य, हरेक दलका कार्यहरू हाम्रो भविष्यसँग जोडिएका हुन्छन् क्या।
हर पार्टीका सबल निर्बल दुईटै पक्षहरू छन्, त्यस्तै हो, उहाँहरूको त्यस्तै छ।
दुइटै छ।
आएर सहभागी हुनु नै समीक्षा हो। बाटोमा कठिनाइहरू पक्कै पनि छन्, अवरोधहरू पनि छन्, केही संरचनात्मक रूपमा त्रुटिहरू पनि छन्, तर सबैलाई हामी पार गर्दै चिर्दै नै अगाडि बढिराखेका छौँ। यसमा जनताको साथ र सहयोग हामीलाई हरपल चाहिन्छ।
सरकारको सहभागितालाई लिएर जनमत पार्टीको धारणा के हो?
होइन, अब राजनीतिमा आएपछि सरकारमा त सहभागी हुनु कुनै नौलो कुरा होइन, किनभने डेलिभरी गर्ने ठाउँ भनेकै सरकार हो। होइन, बाहिर बसेर तपाईँ आवाज उठाउने हो, तर डेलिभरी त सरकारमै कार्यपालिकामै गएर गर्ने हो भने त्यसले चाहिँ नकारात्मक भाष्यको रूपमा लिनु हुँदैन।
अहिले तपाईँहरू अलि अनिच्छुक भन्ने देखिन्छ।
पक्कै पनि सरकारमा जाँदा चाहिँ सकारात्मकै लिनुपर्छ। अब त्यसमा गएर कति डेलिभर गर्ने नगर्ने त्यो छुट्टै पाटो हो। त्यसमा आएका बाधा अवरोधहरूलाई पनि हामीले हटाउँदै त्यसलाई डेलिभर गर्न प्रोपर मेकानिजमको रूपमा त्यसलाई झन् स्थापित गर्नुपर्छ।
तपाईँ आफै जाने सम्भावना कति?
गठबन्धनका दलले परराष्ट्र मन्त्रालय प्रस्ताव गरेको तर तपाईँहरूले लिन इच्छुक नभएको भन्ने सुनिन्छ, यसलाई कसरी लिनुहुन्छ?
तपाईँ आफै जाने सम्भावना कति डाक्टर साहब?
अब यसलाई अहिले बृहत छलफल भएको छैन। सम्मान्यज्यूले मलाई सोद्धाखेरि मैले बजेटपछि छलफल गरौँ भनेको हो। बजेट 9 वा 10 गते पारित हुन्छ, त्यसपछि यसमा विस्तारमा हामी छलफल गर्न सक्छौँ।
तपाईँ आफै जान चाहनुहुन्छ कि पार्टीको अरू कसैलाई पठाउन चाहनुहुन्छ?
अब सकेसम्म अब के छ भन्दाखेरि अब नयाँ पार्टी भएको हुनाले पार्टीगत कामहरू धेरै हेर्नुपर्ने हुन्छ, त्यही भएर पनि सकेसम्म आफू नजाउँ भनेर अहिलेसम्मको अवधारणा हो।
किन अगाडि जानु भएन?
त्यही पनि अब अगाडि के हुन्छ त्यो पार्टीको निर्णय।
डाक्टर साहब, निकै आशा गरिएको थियो भने
नयाँ पार्टीका नयाँ नेताहरू सरकारमै जान किन लालायत? म्यान्डेट त छैन नि तपाईँहरूलाई, कमजोर छ नि म्यान्डेट। मैले भने नि, अब तपाईँले डेलिभर गर्ने ठाउँ भनेको सरकार, त्यही भएर केही कुरा यदि डेलिभर सानोतिनो पनि गर्न चाहन्छु भने पक्कै पनि त्यहाँ सरकारमा जानुपर्ने हुन्छ, त्यही नै डेलिभरी गर्ने ठाउँ भएको कार्यपालिका त्यही भएको हुनाले त्यहाँ जस्तो भयो जस्तो लाग्छ होइन, हामीले भनेको कुराहरू केही भइदिँदैन जस्तो लाग्छ।
वृत्ति किन भयो चाहिँ?
त्यो चाहिँ कस्तो हामी पनि बाहिर बस्दाखेरि त्यस्तै लाग्थ्यो कि, तर यहाँ त के हुन्छ, संसदमा आवाज उठाएर पनि केही हुँदैन, देखिहाल्नुभयो होइन। अब जनताको घरमा बाढी पस्यो भन्दैमा अब हामीले तुरुन्तै पुल बनाइदिने दिइहाल्ने भन्ने कुरा हुँदैन यहाँ पनि होइन।
त्यो त भाषण प्रतियोगिता रहेछ नि त संसदमा त।
त्यो भएको हुनाले त्यो कुरा जनताले पनि अलिकति हाम्रा के बाध्यताहरू छन्, हाम्रा के कन्स्टेन्टहरू छन्, सिस्टममै के कमी कमजोरीहरू, त्यो जनताले पनि अलिकति बुझिदिनुपर्छ। त्यो बुझ्यो भने हामी चाहिँ कस्तो परिबन्धमा परेका रहेछौँ, किनभने हामीसँग बहुमत त छैन, एकल पार्टीको सरकार त होइन। त्यो भएको हुनाले पनि हाम्रा परिबन्धहरू उहाँले बुझिदिनुहुन्छ जस्तो लाग्छ र त्यो बुझिदिनु भयो भने हाम्रा लागि सकारात्मकै हुनेछ।
चुनाव हाम्रो चुनाव चिन्हमा मतदाता यो पाएको छ। निश्चय पनि सङ्गठन, हामीले सङ्गठन यही 2 वर्षको बिचमा जनअपेक्षा अनुसार चलायमान बनाउन सकेका छैनौँ होला, तर सङ्गठन हृष्टपुष्ट बनाउन हामीलाई थप जिम्मेवारी इलामको चुनावबाट थप जिम्मेवारी प्राप्त हुनेछ।
त्यो 100 दिनमा यति गर्छौँ, एक वर्षमा यति गर्छौँ, 2 वर्षमा यति गर्छौँ थियो। 100 दिनको कुरा कति सफल हुनुभयो, एक वर्षको कति सफल हुनुभयो, 2 वर्षकोमा कति सफल हुनुभयो?
100 दिनमा हाम्रा मन्त्रीहरूले 100 दिनका कार्य सम्पादनका बारेमा सबैले जानकारी गराइसक्नु भएको छ। यो नयाँ अभ्यास हामीले आम नागरिकलाई दिएका छौँ।
100 दिनमा यो गऱ्यौँ है, हाम्रो मन्त्रीहरूले यो गर्नुभयो, आफ्नो आफ्नो मन्त्रालय अन्तर्गतको जानकारी तपाईँहरूलाई आज दिइसक्नु भएको छ। मैले अघि नै भने जिम्मेवारी छ, जिम्मेवारीहरू पुरा गर्नका लागि सहज छैन।
त्यसले अलिकति आश जगाउँछ। त्यसमा एकदम राम्रा राम्रा मान्यज्यूहरू हुनुहुन्छ, सविता गौतमजी जस्तो, सुमना श्रेष्ठ जस्तो। हामी विशेष गरेर मलाई चाहिँ अब छोरी मान्छेहरूले अलिकति राजनीति क्षेत्रमा मात्र नभइकन सबै क्षेत्रमा अगाडि बढेको हेर्ने मेरो सधैँको कामनालाई पुरा गरेको जस्तो मैले महसुस गरिराखेको छु। अब त्यही हो, हामी सबैले नकारात्मक भएर सोच्नु भएन, यो मिलेन त्यो मिलेन भन्दा पनि अब राम्रो भइराखेको छ, कोसिस गर्नेले गरिराखेको छ। अब त्यही हो, समय अलिकति धैर्य त हामीमा अलिकति कम भइराखेको, अनि अलिकति छिटो अब जे पनि एउटा प्रकृतिको आफ्नो प्रक्रिया हुन्छ, समय लाग्छ।
छिटो रिजल्ट खोज्ने।
सकारात्मकताका साथ सबैसँग राम्रो कामना गरौँ, त्यही हो। अब आज पनि यो रास्वपाज्यूको यो वार्षिक उत्सवमा मलाई बोलाउनु भयो, म पनि आएँ उहाँहरूलाई शुभकामना दिनलाई, होइन। देशको उन्नति विकासको लागि सबै लागि पर्नुपर्छ। उहाँहरू मात्र राजनीतिमा लाग्यो भने मात्र गर्न सक्ने भन्ने छैन, हामीहरू सबै लाग्नुपर्छ, तपाईँहरू झनै त्यत्तिकै लाग्नुपर्छ।
हजुर त विश्व घुमेर आउनु भएको छ, यो बिचमा पनि धेरै नेपालीहरूको कुरा सुन्नुभयो होला, जस्तो रास्वपा पार्टीको धारणा चाहिँ के रहेछ अन्य देशका नागरिकहरूले?
अब त्यसरी मसँग त कसैले पनि त्यो राजनीति विषयवस्तुलाई लिएर प्रश्नहरू गर्ने गरेका छैन। अब हाम्रो देशको मूल पहिचान भनेको अब विश्वभरिमा भइराखेको पहिचान बुद्ध जन्मेको देश, पुण्यभूमि, देवभूमिमा कस्तो छ, कसरी गरिराखेका छ भन्ने कुराहरू चासो चाहिँ देखाएको छ। अब राम्रो भइराखेको छ, अब हिजोभन्दा अलि राम्रो आज, आजभन्दा अलि राम्रो भोलि। अब एकै रातमा कायापलट त हुन गाह्रो हुन्छ, त्यो त्यसरी सोच्नु पनि गाह्रो हुन्छ, अब सोच्नु पनि ठिक हुँदैन। राम्रो भइराखेको छ। अब something is always better than nothing भन्ने सोचबाट हो नि। हुन त अब चाहना त सबैको छ, यो देश त अब ओभरनाइटै कायापलट होस्, एकदमै देश उन्नति होस्, विकास होस्, सुशासन होस्, होइन, व्यवस्थित होस् भन्ने चाहना त सबैको छ। नकारात्मक कुराहरू बेथितिहरूलाई जसरी भए पनि न्यूनीकरण गर्दै अगाडि बढ्नुपर्छ भन्ने चाहना सबैको छ, कामना सबैको छ। अब राजनीतिक दलका नेताहरू या पार्टी मात्र होइन, हामी सबै देशका जनताहरू लाग्नुपर्छ भन्ने विश्वासले म आफ्नो कला क्षेत्रबाट लागिराखेको छु। मसँगै अब अहिले मिन बाबु छ, उहाँले हाम्रो देशलाई संसारभरि चिनाउनु भएको छ।
आउनु पर्यो नि त।
म यस्तो पोखरीमा हाम फाल्दैछु जहाँ कमल मात्र फुलेको छैन, हिलो पनि छ। त्यो हिलोमा गएको बेलामा तपाईँहरू यही हिलोमा लतपति होला भनेर नबन्ठान्नुहोस्, होइन? त्यो हिलोभित्र छिरेर पनि म चाहिँ यो देशलाई यो चाहिँ जुन यहाँका अव्यवस्था छन् तिनलाई चाहिँ म सफा गर्नेछु। यसको लागि चाहिँ अब पार्टी सत्ताभन्दा बाहिर बसेर मात्रै कुनै पनि कामहरू गर्न नसक्ने, आवाज मात्रै उठाएर पनि नहुने र त्यही भित्रै गएर हामी केही काम गरौँ भन्ने उद्देश्यका साथ हाम्रो चाहिँ पार्टी सरकारमा गएको हो। र सरकारमा गएर चाहिँ केही डेलिभरीहरू जुन जुन मन्त्रालय जुन हाम्रो चाहिँ पार्टीले लिएको छ ती मन्त्रालयले दिएका केही डेलिभरीहरू यहाँले पक्कै अन्य मन्त्रालयभन्दा चाहिँ यहाँले केही फरक पाउनु नै भएको छ। अब यसको रिजल्ट चाहिँ भर्खरै हामी एक महिना करिब करिब भयो यो पछिल्लो पटक गएको हो। एक महिनामा आजको भोलि कुनै पनि विषयवस्तु देशको चाहिँ कुनै पनि विषयवस्तुहरू आजको भोलि छुमन्तर गरेर चाहिँ कुनै पनि निकास निस्किँदैन, यसको केही समय लाग्छ। त्यो समय चाहिँ हामीले निकै राम्रोसँग काम गरिरहेका छौँ। तपाईँले आजको मितिसम्म कुनै हाम्रो पार्टीले कुनै पनि किसिमको चाहिँ कमी कमजोरी गरेको, कुनै बदमासी गरेको यस्तो तपाईँले कहीँ पनि पाउनु भएको छैन। यो एउटा राम्रो कामको सुरुवात गर्दैछ हाम्रो पार्टीले।
जस्तो तपाईँले यति भन्दै गर्दा तर जुन बाहिर बसेर जुन किसिमको चुरी फुरी थियो रास्वपाको, सत्तामा गएपछि 4 मन्त्रीको पर्फर्मेन्सले देखियो भन्न थालेका जनताहरूले, कतै तपाईँहरू बाहिर बस्दा अलिक बढी बहकिएको त होइन?
यसो हो, नयाँ नयाँ जोस जाँगर उत्साहमा शब्दहरू के के आउँछन् होइन। जनतामा चाहिँ एउटा उत्साह जगाउनुपर्छ, आशा जगाउनुपर्छ। यो आशा जगाउने क्रममा चाहिँ नि यो निम्छरो भएर चाहिँ प्रस्तुत भएर हुन्न। त्यस कारणले अब युवा साथीहरूको जमात छ होइन, त्यस कारणले यस्ता प्रस्तुति आएकै हुन्। तर हामीले काम गर्ने क्रममा अब सुझबुझपूर्ण किसिमले कामहरू गर्नुपर्छ। काम गर्ने क्रम र चाहिँ बाहिर बसेर उठाउने कुरा केही फरक हुन्छ, त्यो त हामी सबैले बुझेकै।
सपना अलिक ठुलै बाँडिएको हो।
डेफिनेटली अब केही त योभन्दा अलिक बढी नै गर्न सकिन्छ भन्ने सोच त पक्कै हो, तर गर्ने क्रममा चाहिँ नि देश यही हो, हाम्रो चाहिँ सम्पूर्ण संयन्त्र यिनै हुन्।
यही संयन्त्रले चाहिँ हामीले काम गर्नु परिरहेको छ होइन। कुनै पनि थोत्रो गाडीलाई चाहिँ म 100 किलोमिटर प्रति घन्टा कुदाउँछु भनेर हुँदैन। बाहिरबाट हेर्ने बित्तिकै त्यो गाडी चाहिँ कति कुद्छ, ड्राइभिङ सिटमा पनि थाहा हुन्छ पाटपूर्जा कस्ता छन् होइन। यो पाटपूर्जा अहिले एकदमै ओभरअल गर्नुपर्ने अवस्था छ देशको। यो ओभरअल गर्नुपर्ने अवस्थामा चाहिँ नि अलिकति स्लो भएको सबैलाई महसुस भएको हुनसक्छ।
समग्र रूपमा असाध्यै धेरै जिम्मेवारीपूर्ण भूमिकामा पो आइपुगिएछ, गर्दा गर्दै सुरु गर्दा गर्दै भन्ने कुराको महसुस भएको छ। र 2 वर्ष बितिरहँदाखेरि र आज जुन ठाउँमा रास्वपा राष्ट्रिय राजनीतिमा उभिएको छ, यसले हामीलाई असाध्यै धेरै जिम्मेवार बनाएको रहेछ भन्ने कुराको महसुस गराएको छ।
यो तपाईँहरूलाई जुन विश्वास व्यक्त गरिएको थियो त्यो विश्वासमा चाहिँ खरो रूपमा सभापति चाहिँ यो पार्टी कार्यालयमा भएर फेरि स्थापना दिवसको दिनमा भएर भनेको खरो उत्रिन सक्यौँ जस्तो लाग्छ। जुन विश्वास तपाईँहरूप्रति जनताले अभिव्यक्त गर्नुभएको थियो
हजुर, त्यसको आधारहरू बन्दैछन् त्यो, किनभने अपेक्षा असाध्यै ठुलो छ नि त, अपेक्षा नै असाध्यै धेरै छ। हामी नयाँ राजनीतिक दल भएको हुनाले फरक भइदिए हुन्थ्यो, पुरानोसँग नगइदिए हुन्थ्यो, सरकारमा नगइदिए हुन्थ्यो, जुन छ नि आम चासो, त्यो चाहिँ किन भनिरहन्छ भने सरकारमा जानु भनेको आम नागरिकको बुझाइमा के हो आजसम्म भने सरकारमा जानु भनेको राज्य कोष दोहन गर्नु, मान्छे आफ्नो पाल्नु, ठेकापट्टामा गर्नु, भ्रष्टाचार गर्नु भन्ने भएर त्यहाँ आफ्नो मान्छे नगइदिए हुन्थ्यो यिनीहरू भन्ने त्यो सोच सद्भावका साथ राखिएको हो।
भ्रष्टाचार
तर हामीले एउटा आधार बनाएका छौँ, किनभने 21 सिटले हामीले सदनमा एक वर्ष गजबको प्रतिपक्ष भएकै हौँ।
नबिग्रियो हुन्थ्यो।
सरकारमा भर्खर 100 दिन जति भएको छ, गजबको चाहिँ ढङ्गले मन्त्रालयहरू चलाउने आधारहरू अहिले बनेका छन्। आम नागरिकको अपेक्षा अवश्य पनि ठुलो छ, त्यो अपेक्षालाई परिपूर्ति गर्नका लागि हामीलाई चुनौती पनि ठुलो छ। त्यही ढङ्गको अभ्यास गरेर हामी त्यसको समीपमा पुग्छौँ, त्यसलाई मिट गर्ने, म्याच गर्ने पुरै इमान्दार कोसिस गर्छौँ।
सोच शैली र स्वभावका हिसाबले पुरानै जस्ता हुन् भनेर भन्ने गरिन्छ नि यता कता, त्यसलाई
त्यसो भए 100 दिनको कामले अत्यन्त खुसी हुनुहुन्छ।
भन्नलाई अब त्यो भन्न चाहिँ हामीलाई केयरफुल हुनलाई सजग गराएको जस्तो लाग्छ, हामीलाई घन्टी बजाइदिए जस्तो लाग्छ, तर होइन।
कसरी हेर्नु भएको छ तपाईँले?
तपाईँले आज पनि हाम्रो तौर तरिकाहरू हेर्नुभयो होला, अघि गत वर्ष पनि हेरिरहनु भयो होला र मन्त्रालयमा हामीले गर्न खोजेका कामहरू हेरिरहनु भयो होला। हाम्रा मन्त्रालयमा भ्रष्टाचार हुँदैनन् भन्ने कुराको हामी निश्चिन्तता ग्यारेन्टी दिन सक्छौँ। हामी अन्यसरी कुनै किसिमको मोलमोलाइजामा जाँदैनौँ भन्ने कुराको सुनिश्चितता हामी दिन सक्छौँ। त्यसले गर्दा फरक धेरै छन्, तर यो छोटो समयमा हामी कसरी फरक छौँ, कसरी पृथक छौँ भन्ने कुरा अहिले देखाउन कहाँ पाएको छौँ र बाँकी नै छ। आधार त भर्खरै बन्यो। यति लामो व्यथितिका बावजुद एउटा नयाँ राजनीतिक धार जन्मिएको छ। 33-34 वर्षको त्यो एउटा प्रसव पीडापछि यसलाई 100 वर्षमा सबै भारी बोक भन्नु पनि अलि हामीप्रति अन्याय होला, तर भारी बोक्न तयार चाहिँ हामी हुँदैछौँ, हुन्छौँ, सक्छौँ जस्तो लाग्छ मलाई।
सर, तपाईँहरूको पार्टी नि यो मास बेस एकछिन ल, तपाईँहरूको पार्टी मास बेस पार्टी हो कि क्याडर बेस पार्टी हो कि अथवा यो प्रदेशको विषयमा चाहिँ स्पष्ट धारणा आएन भन्ने धेरैको जनगुनासो छ, यो विषयमा चाहिँ के छ?
रुझान किन घट्दै गयो मन्त्रीज्यू राष्ट्रपाप्रति? पहिलेको ह्याप्पी बर्थडेमा जुन रुझान थियो अहिले छैन नि।
अब यस्तो छ, पार्टीभित्र संरचना नै छ। स्वाभाविक रूपमा रास्वपा मासलाई अझ बढी हेर्ने किसिमको एउटा राजनीतिक दल हो। एउटा भनौँ न स्वतन्त्र राजनीतिक दल भन्ने बित्तिकै अथवा अलिकति डेमोक्रेटिक पार्टी भन्ने बित्तिकै यसले स्वभावैले पनि अलिकति बढी क्याडरिजम भन्दा बढी अलिकति मासमा नै अलिकति बढी विश्वास त गर्छ।
शिक्षामै जुन शिक्षा मन्त्रीजी चेन्ज गरिराख्नु भएको छ, शिक्षकलाई अथवा विश्वविद्यालयलाई राजनीतिबाट मुक्त गर्न जुन उहाँको अभियान छ त्यो पनि सराहनीय छ। गृहमन्त्रीजीको पनि काम छ, किनकि पहिला पहिलाको गृहमन्त्रीमा बारम्बार के सुनिन्थ्यो, सरुवा बरुवा यिनीहरूमा पैसाको चलखेल चल्थ्यो, खास गरी प्रहरीहरूमा। तर अहिलेसम्म त्यस्तो कुनै हामीले बुझ्दासम्म सुनेको छैन। तेस्रो कुरा के भने उहाँहरूको जुन सांसदहरू पढेर गएर लजिकली चाहे समितिमा, किनकि कतिपय साथी मेरो समितिमा दुईजना हुनुहुन्छ, उहाँ मनिष झा सार्वजनिक लेखा समितिमा हुनुहुन्छ, उहाँहरूको प्रस्तुति एकदम अध्ययन गरेको हुन्छ, कुनै पनि विषयवस्तुमा भित्र गएर अध्ययन गरेर जाने। पुराना पार्टीहरूको के हुन्छ भने संसदमा गएर हाजिरी गर्ने, जे मनमा लाग्ने त्यही बोल्ने, इस्युसँग केही सरोकार हुँदैन, त्यो विषयको गहराई गम्भीरतालाई ध्यान दिँदैन। तर उहाँहरूले जुन उहाँको जुन सांसदहरूको प्रस्तुति छ त्यो गम्भीरताको साथ छ र सरकारलाई पनि बाध्य बनाउँछ कि तपाईँले त्यो प्रश्नको जवाब दिनु पर्यो, न त जनतामा नाङ्नुहुन्छ। त्यसकारण उहाँहरूको उपस्थितिको कारणले के कस्तो चेन्ज हुन्छ त्यो 84सम्म थाहा हुन्छ। अहिले 3 महिनाको सरकारमा सरकारको काम गर्ने मूल्याङ्कन गर्ने बेला भएन। सबभन्दा राम्रो लोकतन्त्रमा मूल्याङ्कनकर्ता जनता हुन्छ। 84को निर्वाचनको परिणामले त्यो जनताले कस्तो निष्कर्ष निकाल्छ त्यो नै मेरो निष्कर्ष हो।
जस्तो मानिलियो तपाईँले यति भन्दै गर्दा तपाईँ लामो समय एउटा प्रजातान्त्रिक पार्टीमा आबद्ध हुनुहुन्थ्यो, यो पनि नयाँ आएको राजनीतिक शक्ति पनि एउटा आफूलाई प्रजातन्त्रवादी ठान्छ।
के छ यो प्रजातान्त्रिक पार्टी र कम्युनिस्ट पार्टीमा फरक के कस्तो हुँदो रहेछ र प्रजातान्त्रिक पार्टीको उदयले तपाईँहरू जस्ता सांसदले कसरी हेर्नुहुन्छ त्यो कुरालाई?
होइन, एउटा कुरा नेपालमा कुनै कम्युनिस्ट पार्टी छ? नाउँ होला, होइन, नाउँ होला कम्युनिस्ट पार्टी।
दस्तावेजमा त कम्युनिस्ट भन्छन् नि
व्यवहारले एउटा कुरा म बताउनुहोस् कि काङ्ग्रेस पार्टीको सभापति शेरबहादुर देउवाजी र माओवादी पार्टीको पार्टी अध्यक्ष प्रचण्डजी दुईटैमा के फरक छ?
हो, अध्यक्ष प्रचण्ड हो।
उहाँ पनि 3.5 करोडको गाडी चलाउँछ, उहाँ पनि 3.5 करोडको गाडी चलाउँछ, उहाँ 10 लाखको
होइन, तपाईँले देउबाको पार्टीभित्रै खुलेर आलोचना गर्न सक्नुहुन्छ, तर त्यो आलोचना प्रचण्ड र ओलीको गर्न नसकिने रहेछ।
किन म गरिरहेको छु?
भीमरावल भर्खर नजिर हुनुहुन्छ नि,
होइन, एउटा कुरा के भने म त्यो पार्टीमा होइन, एउटा कुरा के भने म त्यो बेला पनि भन्थेँ जुन बेला काङ्ग्रेस हो, नेपालको पार्टीमध्ये सबभन्दा राम्रो पार्टी काङ्ग्रेस हो। यता र व्यथिति भयो, अब त्यो चाहे त्यो विभिन्न कारणले भएको होस्, राष्ट्रिय भाउजूको कारणले भएको होस् अथवा अरू कारणले, तर लोकतान्त्रिक पार्टी लोकतन्त्रमा योगदान भएको, बीपी कोइरालाले निर्माण गरेको त्यो बेलामा जुन बेला दुनियाँको चेतना स्तर बढेको थिएन, शिक्षाको स्तर बढेको थिएन, त्यो बेला उहाँले जुन सुधारको कुरा गर्नुभएको थियो त्यो नै सबभन्दा ठुलो उपयुक्त पार्टी हो। त्यसकारण नेपालमा लोकतान्त्रिक पार्टीको भविष्य छ, नेपालको जनता लोकतन्त्रको पक्षधर छ। त्यसकारण लोकतन्त्रमा कसैलाई पनि त्यो गर्न मिल्दैन।
राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो स्थापनाको 2 वर्ष पुरा गरेको अवसरमा शुभकामना व्यक्त गर्न आएका छौँ र हाम्रो चाहिँ यो स्थापना दिवसको अवसरमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई हार्दिक शुभकामना छ। यति भए पुग्छ होला।
होइन? हाम्रा प्रश्नहरू छन् अध्यक्षज्यू।
सोधिहालौँ त प्रश्न। जस्तो रास्वपा सरकार
अब त्यसलाई पनि यतिमै राखौँ, त्यसलाई पनि यतिमै राखौँ।
यतिमै राखौँ।
सबैको अगाडि जाओस् न।
आज चाहिँ शुभकामना दिने दिन हो। एकदम हामी खुसी छौँ कि नेपालको राजनीतिमा एउटा नयाँ दलको रूपमा स्थापना भएर पनि चाहिँ चाँडै यो तहको प्रगति गरेको छ। जनताको आशा, विश्वास अथवा जसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई जुन विश्वासको साथ मत दिएको थियो उनीहरूको विश्वासमाथि कुनै पनि प्रकारको धोका हुने काम राष्ट्रिय स्वतन्त्र पार्टीबाट नहोस्। राजनीतिक दल र तिनका पनि मुख्य नेताहरूले निर्णय गर्ने र त्यसको भारी संसदले बोक्ने बाहेक चाहिँ नै नयाँ कुरा केही पनि छैन। होइन, सबै कुरा भनौँ संसदमा भनौँ न हामीले चाहिँ अब विधेयक विधि निर्माता भनेर भन्छौँ नि सांसदहरूलाई, होइन, ऐन कानुन बनाउने भनेर भन्छौँ, तर त्यहाँ गएर सांसदले आफ्नो विवेकले त्यहाँ कुनै निर्णय गर्न पाउने होइन। पछि केही दलका मुख्य दलका नेताहरूको बिचमा सहमति हुन्छ, त्यही अनुसारको चाहिँ पारित गर्ने बजाउने, त्यो कुनै खालको चाहिँ नयाँ र फरक कुराहरू छैन।
हाम्रो संसद अहिले पनि 3 शीर्षस्थ नेताहरूकै घेराबन्दीमा हो,
बन्धक छ, त्यही हो है त।
हस्, धन्यवाद धन्यवाद।
अरू राजनीतिक जस्तो प्रवक्ताज्यू
है
सक्यो, अध्यक्षले बोलिसकेपछि त्यही हो हाम्रो बात।
के भन्न चाहनुहुन्छ?
हस्, धन्यवाद। शुभकामना छ
सरकारको चाहिँ कार्यशैलीलाई कसरी लिनु भएको छ?
उहाँहरूलाई, शुभकामना छ। नयाँ दल आएको छ, विशेष गरेर प्रवृत्तिहरू केही नयाँ हुन्छ कि भन्ने अझै पनि आशावादी छौँ। तर संसदमा चाहिँ अब हाम्रो बाध्यता के छ भने पुरानै दललाई बोकेर हिँड्नुपर्ने बाध्यता पनि छ नेपाल संसदमा। त्यो भएको हुनाले शुभकामना छ, मैले यति नै भने। हस्, धन्यवाद।
जस्तो तपाईँहरू दुईटा दल मिले त सङ्ख्या ठुलो हुन्थ्यो होला, त्यो चाहिँ घेराबन्दी अथवा त्यो पकडलाई चाहिँ तोड्न सकिन्थ्यो होला नि, त्यसका लागि संवाद गर्नु पर्दैन? तपाईँहरू पनि नयाँ धारबाट आउनु भएको छ, उहाँहरू त नयाँ भएर आउनु भएको छ।
अब अवश्य हामी संवादमा पनि छौँ। कतिपय ठाउँमा खास गरी हामीले संसद को निर्वाचन भइसकेपछि हामीले त्यो अभ्यास र प्रयास पनि चाहिँ गरेका थियौँ, त्यसमा सफल हुन सकेनौँ, तपाईँहरू सबलाई थाहा छ। अब भविष्यमा फेरि त्यस प्रकारको प्रयत्न गर्नेछौँ।
35 सिट।
होइन, यो चाहिँ हजुरलाई यहाँ चिनाउनको लागि मात्रै होइन, यो राजा च्याउको चाहिँ प्रमोट सरकार पछिबाट भइदियो भने मेरो मैले 40 करोडको चाहिँ तपाईँको वेस्टेज गराएर नदीमा फाल्नु परेको थियो कि यो व्यापारीकरण गर्न पनि नसकेर। यसको लागि आजबाट बालकोटले चाहिँ यति आशा गरेको छु। ल राम्रै छ राजा च्याउ किङ वेस्टर मसरुम भन्छ, इन्टरनेसनल ब्रान्ड नेम।
जापानबाट यो प्रविधिहरू निस्किएको छ। यो चाहिँ मैले हजुरलाई गिफ्ट चाहिँ त्यहाँ लिनु है। हजुरलाई म एउटा उपहार धागो मैले मेसिनमा बनाएर
नेवारी लगाउने कपडाहरू, त्यो एकताने धागाहरू भयो, त्यसलाई चाहिँ अब एक्सपोर्टेबल स्ट्यान्डर्ड मेन्टेन गरेर एक्सपोर्टेबल क्वालिटीको बनाइरहेको छ।
धेरै अगाडि नआउनुहोस् है, सबै देखिन्छ कि अगाडि जानुहोस् कि
We ह्यान्डिक्राफ्ट
उतापट्टिबाट मान्छे उहाँ बसिरहनु भएको छ, उतापट्टि जानु।
अनि यो चाहिँ हाम्रो नेपाली फेब्रिकहरू, यहीँ ह्यान्डिक्राफ्ट बनाएको ड्रेसहरू, मैले लगाएको डिजाइन नै चाहिँ हाम्रो नेपालमा बनेको फेब्रिकहरू चाहिँ कसरी राम्रो क्वालिटी र कसरी।
तपाईँले मलाई गरेको प्रश्न अत्यन्त सम्मानजनक छ। तपाईँले एयरपोर्टमा गएर नि कहिलेकाहीँ प्रश्न गरिदिनु होला, तपाईँहरू के कारणले फर्किँदै हुनुहुन्छ, नेपाल फर्किरहनु भएको छ, नयाँ व्यवसाय सुरु गरिरहनु भएको छ, नेपालमा आएर के को के को उत्साहले, कसको चाहिँ प्रोत्साहनले अथवा कसले तपाईँलाई नेपाल फर्किने इन्भाइरोमेन्ट बनाइदियो भनेर तपाईँले सोद्धा हुन्छ। म हजुरलाई यति अनुरोध गर्न चाहन्छु।
के देश फर्केका जति उत्साहले फर्केका हुन् अहिले?
म त्यसो भनिराखेको छैन, नेपाल फर्किने सबै उत्साहले पनि फर्किनुहुन्न र विदेश जानुपर्ने
जोस जागर उमङ्ग उत्साह रासोपा आयो भनेर फर्केका
त्यसो भनिरहेको छैन। विदेश जानुपर्ने मान्छे पनि सबै रास्वपा नआएको भए विदेश जान कन्टिन्यू हुने अथवा रोकिने, रास्वपा आएर नजाने अथवा जाने यो विषय होइन। यो विषय हामीले के बुझ्नुपर्छ भने देशको अहिलेको अवस्था, पहिला हामीले चाहिँ देशमा नागरिकलाई बस्न लायक देश बनाउने अनि यहाँको सुशासन कायम गर्ने, भ्रष्टाचारको अन्त्य गर्ने यो काम हाम्रो हो, सरकारको हो, तपाईँ हाम्रो जिम्मेवारी हो, मिडियाका साथीहरू पनि जिम्मेवारी हो। तर मैले यो मात्रै भनिराखेको छु कि तपाईँको प्रश्नको सिधा उत्तर दिँदाखेरि 100 जना ल्याउँछु भनेका थियो, ल्यायो कि ल्याएनौ भन्ने तपाईँको प्रश्न हो।
हिसाबैले भन्नु भने त 350 पुग्नु पर्ने होइन, उहाँले ल्याएको एक
यस्तो हजुरले अब हजुरसँग
अब तपाईँहरूको चुनावी एजेन्डाको विषयमा कुरा
पर्सनली डिबेटै गर्ने भने एउटा कोठामा बसेर डाटामा काम गरौँला होइन, त्यो पनि गर्न म तयार छु। त्यस कारणले तर मात्रै तपाईँलाई म अनुरोध गर्न चाहन्छु कि मैले सम्हालेको मन्त्रालयले गरेका काम सार्वजनिक गरेको छु, अब तपाईँलाई फेरि दोहोऱ्याएर भन्नु पर्दैन होला र अन्य मन्त्रालयले पनि छ।
हामीले हेरेका छौँ।
तपाईँको प्रश्न यसमा मात्रै जानु भएन कि 100 जना ल्याउँछु भनेको थियो, त्यो ल्याए कि ल्याएनौ भन्ने मात्रै प्रश्नमा जानु भएन। 100 जना होइन, 1000 जना, लाखजना बस्ने कार्यान्वयन गर्नको लागि चाहिँ यो बाटो हिँड्दाखेरि चाहिँ हामी सफल हुन सक्छौँ भन्ने विषयमा त्यसमा अध्ययनकै क्रममा छौँ, सङ्गठन बनाउने क्रम पनि जारी छ। तर यहाँको प्रश्नको उत्तर दिनुपर्दाखेरि हामी सन्तुष्ट चाहिँ मैले फेरि दोहोऱ्याएर भन्छु, 40 नम्बरमा नै छौँ। हामी 2 वर्षसम्म पुग्दै गर्दाखेरि हाम्रो अपेक्षा पनि 100 नम्बर ल्याउनु थिएन, किनभने 30औँ वर्ष 50औँ वर्ष राजनीति गरिरहेका अन्य राजनीतिक पार्टीहरू भइरहेको देशमा हामी एउटा नयाँ राजनीतिक दल खोलेर आएको हुनाले हामीलाई त्यति सजिलो, हामीले सोचेको जस्तो एकोहोरो जानलाई पनि सजिलो छैन। तपाईँहरूले देखिरहनु भएको छ, हामीले पनि भोगेका हाम्रा अप्ठ्याराहरू, अहिलेका साथीहरूको प्रश्नहरूले पनि त्यही इङ्गित गर्छ। त्यस कारणले यी अप्ठ्याराहरूलाई पन्छाउँदै पन्छाउँदै मिलाउँदै अगाडि जानुपर्ने भएको हुनाले हामी आफ्नो काममा सन्तुष्ट छौँ, आफ्नो काममा सन्तुष्ट छौँ, आफू इमान्दार तरिकाले काम गरिरहेको कुरामा नागरिकलाई हामी निश्चिन्त हुन अनुरोध गर्न चाहन्छौँ।
तपाईँहरू आफूहरूलाई एकदमै नयाँ र क्लिन भनेर आउनुभयो जस्तो आउनुभयो। यो 2 वर्षको अवधिमा विभिन्न आरोप प्रत्यारोपहरू तपाईँहरूलाई पनि सर्यो, तपाईँहरू त्यसमा पर्नुभयो। आगामी दिनमा त्यस्ता आरोप प्रत्यारोपबाट बच्नुको लागि चाहिँ के छ?
हेर्नुहोस्, हामी राजनीतिमा आउनुभन्दा अगाडि 40-45 वर्ष हामीले राजनीति नगर्दाखेरि नगरिकन आफ्नो जीवन बिताएका छौँ। त्यस कारणले यो सबै नागरिकमा लागू हुने कुरा हो। यदि कोही मान्छे नयाँ मान्छे राजनीतिमा आयो भने उसका पनि पछाडि बितेका दिनमा के गरिएको थियो भनेर खोजी नै रहेछ। समाज कसरी जानुपर्छ भने विगत कस्तो रह्यो, विगतमा भएको समीक्षा गर्ने र विगतमा गल्ती कमी कमजोरी भएको भए कानुनले कारवाही गर्छ भनेर बुझ्ने हो भन्ने बुझाइ थियो मेरो। तर यहाँ त्योभन्दा पनि कानुनभन्दा पनि बाहिरको चाहिँ यो चाहिँ तपाईँको रुल अफ ल भन्दा नि रुल अफ लले चाहिँ प्रोटेक्ट गर्ने रहेछ अहिलेको समाजलाई, त्यही देखाएको छ अहिलेको समाजलाई। यसलाई परिवर्तन गर्नुपर्ने आजको आवश्यकता छ। त्यस कारणले हामीले हिजोका दिनमा केही कमी कमजोरी गल्ती गरेका रहेछौँ भने सजाय भोग्न तयार छौँ र हामी त्यसको लागि जहिले पनि न्यायालयको अगाडि हामी जहिले हामी तपाईँको साथमा छौँ भनिरहेका छौँ र आउने दिनमा गल्ती कमी कमजोरी हिजो भएका थिए भने पनि नहुने गरी जाने विषयमा हामी क्लियर छौँ, स्पष्ट छौँ।
अब हामी थोरै मान्य निशा डाँगीसँग पनि कुरा गर्छौँ। मान्यज्यू, अब 2 वर्ष भएछ पार्टी स्थापनाको, तपाईँहरू अब मङ्सिरबाट त झन् 1.5 वर्ष लामो समय त
2 वर्षमा त्यो चाहिँ लामो समयको सिकाइ चाहिँ हामीले 2 वर्षमा धेरै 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 उतार चढावहरू पनि हामीले झेल्नु पर्यो र धेरै कुरा सिक्ने अवसर चाहिँ हामीले पायौँ।
धेरै सिक्नुभयो है। अब पार्टी नेतृत्वका विषयलाई लिएर पनि विभिन्न सवालहरू, यी सवालहरूमा पनि डाँगी र तपाईँहरू मान्यज्यूहरू मान्नु भइरहेको छ, किन चाहिँ नबोल्नु भएको हो पार्टी सभापति?
नबोलेको भन्न चाहिँ मिल्दैन,
गम्भीर सवालहरू उठिरहेछन् सहकारी काण्डदेखि लिएर अन्य कुराहरू।
नबोलेको भन्न मिल्दैन।
तपाईँहरूको भन्छन् आलोचना छ।
हामीले प्लेटफर्म पाउने बित्तिकै मिडियामा होस् या सदनमा हामीले समय पाउने बित्तिकै बोल्ने गरेका छौँ। नबोल्ने नै भन्न चाहिँ मिल्दैन। अलिकति थोरै बोलेको हो कि अथवा बोल्ने ठाउँमा नै बोलौँ न, सबै ठाउँमा बोल्न आवश्यक छ कि छैन, बोल्ने ठाउँमा चाहिँ बोलौँ भनेर लिमिटेड चाहिँ बोलेको, नबोलेको भन्न चाहिँ मिल्दैन। यो चाहिँ म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रो पार्टीभित्र हामी सरकारमा जानको लागि पनि जाने हो कि होइन भनेर पनि छलफल हुने गर्छ, को को मन्त्री बन्ने भनेर पनि राम्रोसँग छलफल हुने गर्छ। यी यस्ता तपाईँले गर्नुभएको भर्खरको प्रश्न चाहिँ मैले मेरो पार्टीको माथिल्लो नेताहरूबाट पनि आजको दिनसम्म सुनेको छैन, हाम्रो तल्लो स्तरको नेताबाट पनि आजको दिनसम्म सुनेको छैन। यी यस्ता विषयहरू चाहिँ मैले धेरै मिडियाकै मुखबाट सुन्ने गरेको छु। यस्तो भित्र कोही रिसाउने कोही खुसी हुने भन्ने केही पनि छैन। यो केही मिडियाहरूले, सबैले नभनौँ, केही मिडियाहरूले फैलाएको हल्ला पो हो कि जस्तो मलाई चाहिँ लाग्छ।
सचेतकको जिम्मेवारी राष्ट्रिय स्वतन्त्र पार्टीको
हजुर,
सचेतकको भूमिका चाहिँ अलिकता जुन किसिमबाट हुनुपर्छ एक्टिभ
यो
तपाईँ अलिकता प्यासिभ हुनुभयो कि अलिकता
होइन, यो चाहिँ अब गएर मैले अनुरोध गरेँ तपाईँलाई, गएर अन्य पार्टीको पनि सचेतक, प्रमुख सचेतकसँग गएर एकचोटि बुझ्नु होला, सचिवालयको कर्मचारीलाई गएर एकचोटि सोध्नु होला नि, सरकारको साँच्चीकै प्यासिभ हो त, सचेतकको अधिकार क्षेत्राधिकार के के पर्छ, त्यो अनुसार काम गर्नुभएको छ कि छैन भनेर एकचोटि प्रश्न गरिदिनु होला।
मोबाइल कसले त्यो साथीलाई भनौँ न, साथी त्यो मोबाइल छिर्यो कि त्यो साथीलाई भनौँ त।
किनकि मलाई जहाँसम्म लाग्छ हाम्रो पार्टीको सचेतक र प्रमुख सचेतकले धेरै जिम्मेवारीहरू लिनु भएको छ।
दाइ मोबाइल छिर्यो, पुरै मोबाइल छिर्यो।
कार्यव्यवस्थामा जाने, मिडिया ह्यान्डलिङ हो भने हाउसभित्र हुने धेरै एक्टिभिटिजमा चाहिँ काम गर्ने जिम्मेवारी मैले लिएको छु। ठ्याक्क डिभाइड गरेको छौँ हामीले, प्रमुख सचेतक र सचेतकको काम पनि र अधिकार पनि। त्यो अनुसार सबैभन्दा धेरै एक्टिभ हुने सचेतकै म हो जस्तो लाग्छ। त्यो भएर एकचोटि तपाईँले चाहिँ प्रश्न गरिदिनु होला।
तपाईँ मात्रै नभएर समग्रमा यो 2 वर्षको अवधिमा राष्ट्रिय स्वतन्त्र पार्टीको संसद
र केही आवाजहरू उठाउन सक्छन् होला र भने जसरी हेरिदिनुहुन्थ्यो। तर जब रास्वपाका हामी 21 जनाको प्रस्तुति देखेर चाहिँ धेरैजनाको मनमा छुट्टै किसिमको आनन्द मैले देख्न सक्थेँ क्या। भनेको धेरै एक्सपेक्टेसन थियो, हामीले जे जसरी प्रस्तुति दिइरहेको थियौँ त्यो धेरै मासले चाहिँ मन पराएको जस्तो थियो। र आजको दिनसम्म आउँदाखेरि धेरै मान्यज्यूहरूले पनि, अन्य पार्टीका मान्यज्यूहरूले पनि के भन्न थाल्नु भएको छ भने उहाँहरूले, मलाई थाहा छैन, पहिला म सदनभित्र थिएन त्यही भएर पनि थाहा छैन, उहाँहरूले इभन कार्यसूची पनि राम्ररी हेर्नुहुन्न थियो भने आजको दिनमा रास्वपाका सांसदहरूले त्यो प्रस्तुति देखेर सोध्ने पनि गर्नुहुन्छ र हेर्ने पनि बानी चाहिँ बसाइसक्नु भएको छ। भनेको धेरै परिवर्तन गर्न अथवा प्रस्तुतिका हिसाबले पनि रास्वपाका सांसदहरूले जुन किसिमको प्रस्तुति दिनुभएको छ त्यो देखेर अन्य सांसदहरूले पनि सिक्नु भएको जस्तो चाहिँ मलाई अनुभव हुन्छ।
जस्तो सदनभित्र यति धेरै काम छ नि, त्यो गर्नुपर्ने काम चाहिँ खास हामीले 3-4वटा कानुन बनाउनु छौँ, वरिपरिभन्दा अगाडि बन्न सकेका छैनौँ। के रहेछ त्यहाँभित्र, किन नआउँदो रहेछ, फटाफट गरौँ जस्तो लाग्छ नि, त्यो चाहिँ नआउने केले रहेछ जस्तो देख्नु।
यसमा चाहिँ धेरै कुरा जोडिएको हुन्छ। अब फुल हाउसमा विधेयक आउँछ, विधेयक आइसकेपछि त्यसको सैद्धान्तिक छलफल हुन्छ, सैद्धान्तिक छलफल भइसकेपछि त्यो विधेयकलाई हामीले समितिमा पठाउनुपर्छ। समितिमा धेरै विधेयकहरू अहिलेको अवस्थामा छन्, तर समिति चाहिँ राम्रोसँग चल्न नसकेको कारण विधेयकहरू धेरै हामीले पास गर्न सकिरहेका छैनौँ, धेरै नीति बनाउन सकिराखेका छैनौँ। यो समिति चाहिँ हाउस चाहिँ अहिले एक्टिभै छ। अब तर कस्तो पनि हुन्छ भने हाउस चलेको समयमा समिति चलाउन अलिकति अप्ठ्यारो पनि हुन्छ, किनकि हाउस चलेको बेलामा सबै मान्यज्यूहरू सदनतिरै हुनुहुन्छ। त्यो भएको हिसाबले समिति चाहिँ राम्रोसँग चल्न नसकेको कारणले गर्दा चाहिँ धेरै विधेयकहरू पारित हुनलाई रोकिराखेका छन्।
जस्तो मन्त्रीज्यू, जस्तो तपाईँ पार्टीको उपसभापति पनि हुनुहुन्छ, 2 वर्ष कार्यकाल तपाईँको पार्टीको पनि भयो सक्रिय राजनीतिमा, के छ अहिले ट्याक्कै रास्वपासँग सक्रिय सदस्य सङ्ख्या कति छ एकचोटि जनताहरू बुझ्न चाहन्छ।
सबभन्दा पहिला म तपाईँको त्यो प्रश्नको उत्तर दिनु अगाडि मिडियाको सबै साथीहरूलाई र यहाँ उपस्थित नहुनु भएको म सञ्चार क्षेत्रका सबै साथीहरूलाई पार्टीको तर्फबाट, उपसभापतिको तर्फबाट, नेपाल सरकारको मन्त्रीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म यो 2 वर्ष पुरै समेटेर हार्दिक धन्यवाद दिन चाहन्छु। किनभने तपाईँहरूले जति हामीप्रति चासो देखाइदिनु भएको छ यो 2 वर्ष हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना भएदेखि आजसम्म जुन लेभलको चासो देखाइदिनु भएको छ मिडियाका साथीहरूले, यो चाहिँ मेरो लागि सबभन्दा ठुलो सौभाग्य। यसले नै जनता सुसूचित यस कारणले हुन सक्नुहुनेछ। र तपाईँले अहिले गरेको प्रश्न पनि तपाईँहरूले नै मिडियाबाट सार्वजनिक गरिराख्नु भएको छ। हामी देशभरिको हाम्रो संयन्त्र हामी कसरी परिचालित भइराखेका छौँ भनेर देखिसक्नु भएको छ। त्यस कारणले हामीले चाहिँ केही समय अगाडि हाम्रो 1000 रुपियाँ लिएर मात्रै हाम्रो सदस्य बन्न सक्ने अवस्था थियो भने त्यसलाई हामीले स्वैच्छिक गऱ्यौँ। स्वैच्छिक भनेको चाहिँ कसैले 10 रुपियाँ कसैसँग पैसै नभएको मान्छेले पनि सदस्य बन्न मिल्ने गरी र अलि धेरै सहयोग गर्छु पार्टीलाई चलाउनको लागि भनेर सहयोग गर्नेहरूलाई पनि खुला गऱ्यौँ हामीले। त्यही अनुसार चाहिँ सदस्यता बनिरहेको हुनाले अहिले ठ्याक्कै पछिल्लो समय चाहिँ अब हाम्रो त्यो एउटा टेक्निकल टिमले काम गरिरहेको हुन्छ, अब पछिल्लो समय म मन्त्रालयमा अलिकति बढी व्यस्त पनि छु र यो विषय चाहिँ तपाईँले कुनै बेला मौका मिल्यो भने हाम्रो सङ्गठन विभागको प्रमुख कविन्द्र बुर्लाकोटीजी सहमहामन्त्रीज्यू हुनुहुन्छ, उहाँसँग प्रश्न गरिदिनु भयो भने अझ ल्याटेस्ट अलि नयाँ डाटा पाउनुहुन्छ र म पनि तपाईँहरूले यस्तो प्रश्न पनि गर्नुहुँदो रहेछ भनेर पनि लाग्यो नि त। त्यही भएर अर्को पटक तपाईँहरूसँग बस्दाखेरि म पनि ल्याटेस्ट डाटा लिएर बस्न कोसिस गर्छु।
जस्तो तपाईँहरूले पार्टी स्थापना गर्दाखेरि अरू जनवर्गीय हाम्रा कुनै पनि भातृ सङ्गठनहरू बनाउँदैनौँ भनेर उद्घोष गर्नुभयो। सुरु सुरु चरणमा त तपाईँहरूको पार्टीको लोकप्रियता चाहिँ एकदमै चरम उसमा थियो, तर पछिल्लो समय अलिकति आलोचित हुँदै जाँदाखेरि पार्टीलाई बचाउनका लागि अथवा पार्टीलाई डिफेन्स गर्नका लागि केही मेकानिजम चाहिँदो रहेछ भनेर अब चाहिँ कतै विधानमै हामीलाई पनि केही केही चाहिँ हाम्रा जनवर्गीय सङ्गठनहरू चाहिन्छ भन्ने महसुस भएको छैन पार्टीलाई।
राष्ट्रिय स्वतन्त्र पार्टी कस्तो पार्टी हो भनेर म मिडियाका साथीहरूलाई 2079 साल असार 7 गतेको राष्ट्रिय सभागृहको हाम्रो उद्घोषलाई हेरिदिन र सुनिदिन अनुरोध पनि गर्न चाहन्छु। हामी त्यही नै हौँ, त्यही नै रहिरहनेछौँ। पहिला यति कुरा यहाँहरूलाई भन्छु। त्यस कारणले हामीमा कहिल्यै त्यो विचलन आउन सक्दैन, आउँदैन र हामीलाई कुनै यो बिचमा त्यस्तो कुनै उतार चढाव कुनै चिन्ता केही छैन। यो विकासको क्रममा, विकास गर्ने क्रममा हामी निर्माणको क्रममा छौँ। निर्माणको एउटा घर निर्माण गर्ने क्रममा तपाईँको कहिलेकाहीँ त्यो जगलाई अथवा त्यो पिल्लरलाई चाहिँ यता सार्ने उता सार्ने गर्नुपर्न सक्छ अब सम्पन्न हुनुभन्दा अगाडि। त्यस कारणले चाहिँ यो हामी निर्माणको क्रममा भएको कारणले मलाई त्यस्तो केही चाहिँ तपाईँको भातृ सङ्गठनको बारेमा त हामी कहिल्यै सोच्दै सोच्दैनौँ, सोच्नै सक्दैनौँ। त्यस कारणले यो देश आज बिग्रिनुको पछाडि केही छ भने सायद त्यसको पनि ठुलो हात छ।
जस्तो तपाईँ मन्त्री हुनुहुन्छ, सत्ता लिप्तताको आरोप लाग्न थालेको छ रास्वपालाई पनि, के छ यसलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
त्यति हाम्रो बुझाइ छ।
रास्वपा सरकारमै बस्नुपर्ने अवस्था किन भयो? आज राष्ट्रिय स्वतन्त्र पार्टीको 2 वर्ष पुरा भएको दिन र आज यहाँ पार्टी कार्यालयमा चाहिँ चियापान कार्यक्रम आयोजना गरेर यहाँ केही नेपाली उत्पादनहरूलाई प्रवर्धन गर्नका लागि राखिएको छ। सर्वप्रथम त चियापानको समारोहमा यो खालको कन्सेप्ट किन प्रयोग गर्यो रास्वपालेबाट सुरु गरौँ।
नमस्कार, म रामकृष्ण भट्टराई, राष्ट्रिय स्वतन्त्र पार्टीको संस्थापक केन्द्रीय सदस्य, उत्पादन तथा प्रवर्धन विभागको प्रमुख।
तपाईँलाई यो कन्सेप्ट आज चियापान तपाईँहरूले विशिष्ट व्यक्तित्वहरू बोलाउनु भएको थियो, यसरी यो नेपाली उत्पादनलाई प्रवर्धन गर्नका लागि यो कन्सेप्ट कहाँबाट आयो?
म एउटा व्यवसायी पनि भएँ। व्यवसायबाट मैले राजनीति जीवन यात्रा सुरु गरेँ। व्यवसाय गरिरहँदा मात्रै देशको आर्थिक अवस्थामा केही परिवर्तन हुन्छ र गराउनुपर्छ भन्ने कन्सेप्टले मैले त्यो विभाग पनि रोजेँ। अनि हामीले चियापान कार्यक्रम आज हाम्रो पार्टीको स्थापनाकालको दोस्रो वर्ष पुरा भएर तेस्रो वर्ष लागेको उपलक्ष्यमा हामीले विभिन्न राजनीतिक पार्टीका होनहार व्यक्तिहरू, प्रधानमन्त्री, उप प्रधानमन्त्री, गृहमन्त्री हाम्रो आफ्नै पार्टीको हुनुहुन्छ र अन्य पार्टीका विशिष्ट कूटनीति विभागका प्रमुख, एम्बेसडर, पत्रकार, सर्वसाधारणदेखि सबैलाई हामीले एकै ठाउँमा बोलायौँ।
कूटनीतिक नियोगका प्रमुख पनि देख्न पाइयो।
अनि यस्तो खालको नेपालमै मात्रै उत्पादन भएका हामीले स्टलहरूलाई लगाएर नेपालमा सम्भावना छ र नेपालमा चाहिँ गऱ्यो भने हाम्रा युवाहरूलाई रोजगारको लागि बाहिर जानु पर्दैन, धेरै सम्भावना छ भनेर हामीले चाहिँ चियापान सँगसँगै नेपालमा चाहिँ उत्पादन र सम्भावना भएका सामानहरूलाई चाहिँ हामीले यहाँ एउटै फ्लोरमा धेरै मान्छेहरूलाई एउटा छोटो समयमा देखाउने उद्देश्यले चाहिँ यो चाहिँ अलिकति केही उपयोगी हुन्छ कि भन्ने उद्देश्यले चाहिँ हामीले
जस्तो
सुजुकी जिप्सी, ओम्नी भ्यान लगायत अल्टोलाई हामीले कन्भर्ट गरिसकेका छौँ।
हस्, धेरै धेरै धन्यवाद। फेरि हामी संवाद गर्छौँ तपाईँको।
हस्।
जस्तो तपाईँहरूले यसरी यो प्रदर्शनीमा राख्दै गर्दाखेरि यो पुरानो तान बन्ने मेसिन देखिन्छ, थोरै यसको बारेमा यो कहाँबाट आयो, यो कहाँ रहेछ अहिले पनि प्रयोगमा?
यो चाहिँ हाम्रो ग्रामीण भागमा पहिला पहिला हाम्रा बुवा हजुरबाहरूको पालामा हामीलाई एक जोर एक सरो लुगा लगाउन पनि डिफिकल्टिज थियो।
त्यो बेलाको प्रविधि हो यो, होइन? हामी यो तान, यसलाई हातेलुम भन्छ। यो चाहिँ अब अहिले हामीले चाहिँ हाम्रो बिल पनि पास गर्नेको लागि हामीले हाउसमा पुर्याइराखेका छौँ। हामी रेसाबाट हामी यो यता देख्न सक्नुहुन्छ तपाईँले, गाँजा, केरा, बाँस, सिस्नु, अम्रिसो, लोक्ता यी खालका रेसाबाट चाहिँ हामी हातको प्रविधिले मात्रै कुनै पनि ठुलो टेक्निक युज नगरेर हाते लुमबाट हामीले कपडाहरू, घरेलु कपडाहरू बनाएर पहिला हाम्रा पुर्खाहरूले पनि यही प्रविधि युज गर्थे र अब अहिले टेक्नोलोजीको जमानामा हामी।
सोसाइटी नेपाल भन्ने एउटा संस्था हो बायोटेक्नोलोजी सम्बन्धी, होइन सर। यो चाहिँ इस्टाब्लिसमेन्ट भएको 2007, लगभग 17 वर्ष जति भइसकेको छ हाम्रो यो। अनि हामी बायोटेक्नोलोजी सम्बन्धी विभिन्न कार्यक्रम गर्छौँ, कन्फरेन्स, सेमिनार, वर्कसप, होइन। त्यस्तै अब ब्रेन ड्रेनका कुराहरू, अनि हामीले रिसर्चका कुराहरू, भ्याक्सिनका कुराहरू, इभन अब गाँजाको रिसर्चहरू गरिरहेका हुन्छौँ। आज चाहिँ यो हाम्रो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको यो वार्षिक प्रोग्राममा चाहिँ हामी आज हामीले गरेको एउटा बनाना ट्रङ्कबाट केराको चाहिँ कस्तो हुन्छ त भन्दाखेरि तपाईँ हामीलाई पनि थाहा छ, केरा फलिसकेपछि त्यसको जुन थाम हुन्छ खेर जान्छ त्यो।
खेर जान्छ।
अब त्यो खेर गएको त्यतिकै फाल्दाखेरि एउटा वेस्टको फर्ममा पनि हुन्छ त्यो, होइन। अनि हामीले चाहिँ बायोटेक्नोलोजीबाट सर्कुलर इकोनोमी सोचेर त्यो थामबाट चाहिँ हामी फाइबर निकाल्छौँ। यसरी यहाँ देखाएको छौँ, यो चाहिँ केराको फलेको भयो, त्यो फलेको खाम नभइसकेपछि त्यसको थामलाई चाहिँ यसरी हामीले ल्याउँछौँ। त्यसलाई यसरी ल्याबमा पनि प्रोसेस गर्न सक्छौँ र मेसिनबाट पनि हामीले यसरी विभिन्न खालको फाइबरहरू निकाल्न सक्छौँ।
यो के के लागि प्रयोग गर्न सकिन्छ फाइबर?
यो हजुर, यो विशेष गरी यो फाइबर चाहिँ दुई किसिमको हुन्छ, सफ्ट फाइबर र हार्ड फाइबर भनेर। अनि विभिन्न सफ्ट फाइबर र हार्ड फाइबरको आफ्नो आफ्नो किसिमको प्रयोग हुन्छ। जस्तै यसरी कपासको जस्तो फर्ममा पनि प्रयोग हुन्छन् यो, होइन।
हजुर,
अनि अलिकति हार्ड फाइबरहरू तपाईँको यो चाहिँ अब युटेन्सिल्सहरू, अनि यहाँ देखाएको जस्तो यो झोला ब्यागहरू यिनीहरू बनाउनलाई युज हुन्छ भने सफ्ट फाइबरहरू चाहिँ साडीहरू र अरू प्रडक्टहरू बनाउनलाई चाहिँ युज हुन्छ यिनीहरू।
जस्तो तपाईँहरूले यो केराको जुन थम्बाहरू हुन्छ त्यो चाहिँ कहाँबाट कलेक्ट गर्दै हुनुहुन्छ अहिले? तपाईँहरूको उत्पादन कहाँ हुन्छ अनि यसको बजार के कस्तो छ? थोरै।
विशेष गरी अहिले चाहिँ हाम्रो कस्तो गरेका छौँ भन्दाखेरि अहिले रिसर्च फेजमा गरेका छौँ हामीले, होइन। अनि रिसर्चको लागि चाहिँ हामीले यो पर्टिकुलर एरिया भनेर त्यसरी फोकस चाहिँ गरेका छैनौँ। अनि यो काम हामीले गर्नको लागि कुनै चाहिँ हामीले चितवनबाट र कुनै चाहिँ हामीले नगरकोटबाट ठामहरू लिएर आएर फाइबरको काम गऱ्यौँ। र त्यो सँगसँगै अझै हामीले यसमा इनोभेटिभको लागि चाहिँ फाइबरबाट चाहिँ यो थामबाट फाइबर बनाउनको लागि चाहिँ जुन मेसिन हुन्छ, मेसिन पनि हामीले डेभलप गरेका छौँ। अनि यो फाइबरबाट यसको कार्डिङ र यसको चाहिँ धागो बनाउने त्यसलाई पनि हामीले मेसिनको डेभलप गरेका छौँ, होइन। अब विशेष गरी तपाईँको प्रश्नको अनुसारले हाम्रो यो केरा भनेको तराई बेलतिर नै बढी लाग्ने गरिरहेका हुन्छन्, चितवनहरू भयो, होइन, निजगढहरू भयो, हाम्रो त्यतातिर नै फोकस छ। अब हाम्रो उद्देश्य के हो त भन्दाखेरि त्यहाँका किसानहरूको जुन चाहिँ उहाँले चाहिँ एउटा एग्रिकल्चर फार्मिङको फर्ममा चाहिँ केराहरू उत्पादन गरिरहेको हुन्छ, अनि यो थामहरू खेर गइरहेछ। अब यो खेर गएको ठामबाट चाहिँ उहाँहरूलाई यो सर्कुलर इकोनोमी गर्न सकिन्छ भनेर हामीले जानकारी गराउन प्रयास गरिरहेछौँ। हामी त्यहाँ गएर ट्रेनिङ गर्ने अनि मसिनहरू।
म एनसी एग्रो टेक इन्डस्ट्री प्रालीबाट सञ्चालक दीपक नेउपाने। अनि यो यसको बजारीकरण हामीले नेपालमा आयात नभइकन नेपालमा उत्पादन गर्ने क्षमता हामीसँग भएको हुँदा राज्यसँग हाम्रो आग्रह के छ भने अब आयात भन्सार बढाउने या आयात रोक्ने त्यो विकल्प एउटा यो टुथपिकको लागि छ भने बाँसबाट बनेको नेपालकै उत्पादन मेटेरियलबाट। अनि यसको वेस्टेजबाट हामीले यो कोइलाहरू जुन बनाइरहेछौँ, यो कोइला पहिला जापानबाट आउँथ्यो, 5 स्टार होटलमा तपाईँको ताप्नको लागि विदेशी पर्यटकहरूलाई ताप्ने गरी आएको थियो भने अहिले बन्द भइरहेको छ। हामीले यसलाई आत्मनिर्भर विलासिता आत्मनिर्भर कोइला बनाइसकेका छौँ भने अब अर्को चाहिँ नेपालमा चाहिँ पहिला चाहिँ च्याउहरू विदेशबाट आयात भइरहेको थियो, अहिले पनि थोरै मात्रामा भइरहेको छ भने यो मैले यो राजा च्याउ भनेर नेपालीमा नाम राखेको छु, इन्टरनेसनल ब्रान्ड नेम चाहिँ किङ वेस्टर हो। यो च्याउ चाहिँ अहिले हामीले 400 केजीको मेरो पर डे क्यापेसिटी चाहिँ 365 दिनको भने यसलाई हामीले क्यान मसरुमदेखि लिएर सबै मसरुम बन्द गर्ने अभियानमा लागेका छौँ र यसको अहिले हामीले बजारीकरण गरिरहेका छौँ। अब यसमा चाहिँ यसको वेस्टेजहरूबाट फेरि हामीले यो कोइला पनि बनाउँछौँ, यसबाट अर्ग्यानिक मलहरू पनि बनाउन सक्छौँ, यसबाट हामीले can mushroom पनि बनाउन सक्छौँ, यसबाट ड्राई मसरुम पनि बनाउन सक्छौँ, यसबाट हामीले सुप मसरुम सुपहरू पनि बनाउन सक्छौँ। भनेपछि बाई प्रोडक्टहरू यसको असाध्यै धेरै छ। सम्पूर्ण उत्पादनहरू हाम्रो नेपाली कच्चा पदार्थबाट बन्छ र बाई प्रोडक्ट बन्ने यसको वेस्टेज केही पनि छैन। राजा च्याउ आयो, यो अर्ग्यानिक, हाइजेनिक र टेक्नोलोजी प्रविधिबाट बनेको। यसमा हामीले 25 करोड रुपियाँ लगानी गरेका छौँ मसरुमको लागि मात्रै भने यो टुथपिक कोइलाको लागि चाहिँ हामीले 10 करोड रुपियाँ लगानी गरेर नेपालमा आत्मनिर्भर बनाउने हिसाबले यो विलासिताको लागि र यो हामीलाई सबै चिजको लागि चाहिँ आत्मनिर्भर बनाउने एउटा अभियानमा चाहिँ लागेका छौँ।
जस्तो तपाईँ अहिले चौथो ठुलो राजनीतिक दलको प्राङ्गणमा हुनुहुन्छ, आज एक्जिबिसनमा पनि बस्नु भएको छ, तपाईँलाई अपेक्षा के छ नयाँ भन्ने दलबाट अथवा राजनीतिक शक्तिले दलहरूले के गरिदिए हाम्रा यस्ता उद्योगहरू अझ फस्टाउँथे बाँच्थे?
हजुर हजुर हो, यस्तो छ। यो संसदमा चाहिँ हाम्रो समस्या भनेको आज के छ भने राज्य पक्षसँग हाम्रो आग्रह के छ भने खास त्यो अध्यादेश ल्याउने हाम्रो लागि हो, पार्टी फुटाउन जुटाउन संसद भङ्गको लागि होइन।
आज हामी आत्मनिर्भर बनाउनलाई अध्यादेशको लागि म कसैलाई पनि one man one door one day कृषिको लागि त्यो मेरो नारा पनि हो। मलाई समस्या पऱ्यो भने वान डोर वान डे र वान म्यानलाई भेट्दा फेरि भोलि बिहान उज्यालो हुँदा समाधान हुनुपर्छ कृषिमा भन्ने मेरो अभियान हो। म एउटा कृषि अभियन्ता पनि हो, मेरो अरू धेरै व्यवसाय पनि छ, तर म आज एउटा कृषकको हिसाबले के भन्छु भने one man one door one day भन्ने नारा राज्यले जहिलेसम्म कृषिमा लागू गर्दैन तबसम्म सबै ठाउँमा प्रदेश केन्द्र स्थानीय घुमेर कृषि कहिले पनि उँभो लाग्दैन। र यो चिजको लागि म आग्रह के गर्छु भने तेस्रो दल पार्टीले आज यो हामीलाई एउटा नेपालको उत्पादनलाई यहाँ चिनाउनु आज उहाँको लागि पनि सौभाग्य हो र हाम्रो लागि पनि सौभाग्य हो र तपाईँहरूलाई पनि सौभाग्य हाम्रो कुरा राख्न पाउँदा।
जस्तो महामन्त्रीज्यू, सर्वप्रथम त शुभकामना, 2 वर्ष पुरा गर्नुभयो।
हजुर, धन्यवाद।
जस्तो कृषिकै कुरा यहाँ भर्खर तपाईँ हामीले सँगै हेऱ्यौँ, तपाईँहरू त क्रिएटिभ हुनुहुन्छ, किनकि तपाईँहरूले आफ्नो चियापानमा स्थान दिनुभएको छ, विशिष्ट व्यक्तिहरूले हेर्ने मौका पाउनु भएको छ, कतिको सम्झिनुहुन्छ भोलिका दिनमा हेर्दै जाउँला। रास्वपाले आज तपाईँहरूका प्राङ्गणसम्म ल्याउन चाहिँ स्थान दिनुभयो, अब भोलि यसलाई नीति बनाउन लानसम्म चाहिँ कसरी लान्छ अगाडि?
अहिले हामी योसँग सम्बन्धित मन्त्रालयमा छैनौँ, तर हामी सरकारमा छौँ र सरकारमा भएका अन्य दलहरू जोसँग यो मन्त्रालय छ ती मन्त्रालयबाट ती दलहरूबाट पनि साथीहरू आउनुभएको थियो र उहाँहरूलाई पनि यो कुराहरू देखायौँ र हामीले पनि ती दलका साथीहरूलाई यहाँ यहाँ संशोधन गर्नुपर्छ, यहाँ यहाँ अध्यादेशहरू ल्याउन सकिन्छ भन्ने कुराहरू हामी गर्छौँ। र उहाँले अघि भने जस्तै कतिपय कुराहरू हामीले लगानी सम्मेलनको लागि सहज हुने गरी हामीले अध्यादेश ल्याएका थियौँ। पहिलोपटक सायद त्यस्तो प्रकारको अध्यादेश आएको होला, हामी सरकारमा गएपछि त्यस प्रकारको अध्यादेश आएको हो र उहाँहरूसँग हामी थप बस्छौँ, कहाँ कहाँ कुन कुन कानुनहरू संशोधन गर्नुपर्ने हो त्यो कुराहरूमा हामी थप बस्छौँ। वन पैदावारका कुराहरू पनि जोडिएर आउँछन्, ती कुराहरूलाई पनि हामीले हल गर्नको लागि हामी अगाडि बढाउँछौँ। र सबैभन्दा सुरुमा एकदमै जरुरी यो देशमा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि चाहिँ किसानको माग छ, त्यसपछि त्यसलाई हल गर्नको लागि कुन कुन कानुनहरू संशोधन गर्नुपर्छ त्यो कुरा कहिले पनि कसैले पनि पत्ता लगाउने रहेन रहेछ। आजको समस्या त्यो रहेछ। उहाँहरूले माग गर्ने, अर्को पक्षले आएर त्यसलाई पुरा गरिदिन्छु भन्ने, तर त्यो पुरा गरिदिनको लागि के के कुन कुन पानामा सिग्नेचर गर्नुपर्छ, त्यो पानामा कुन कुन पानामा सिग्नेचर गर्नुपर्छ त्यो कुरा चाहिँ कसैलाई पनि थाहा नहुने आजको परिस्थिति रहेछ।